नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बङ्गलादेशमा घटेको पछिल्लो घटनाले, राजनीतिक परिवर्तनले यतिखेर दक्षिण एसियाली मुलुकमा एक किसिमको राजनीतिक तरङ्ग देखिएको छ। लामो समय बङ्गलादेशको राज्य सत्ताको नेतृत्व गरेको एउटा परिवारको लगभग राजनीतिबाट अन्त्य भइसके पछाडि यो विषय यतिखेर सार्क देशहरूमा चर्चाको र बहसको विषय बनेको छ। आरक्षण कोटाबाट विद्यार्थीहरूले सडक सङ्घर्ष सुरु भएको थियो र त्यो सत्ता परिवर्तनसम्म पुगेको छ र यसको बाछिटा अब नेपालसम्म पनि आइसक्न खोज्छ भन्ने खालका टिका टिप्पणी र विश्लेषण भइरहेका छन्। अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश, अब पालो नेपालको भनेर एक थरी मान्छेले त्यो खालको विश्लेषण र टिप्पणी पनि गरिरहेका छन्। आज हामी यो पछिल्लो बङ्गलादेशको राजनीतिक घटनाक्रम र त्यसले नेपाललाई सम्म पार्न सक्ने सम्भावना लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरे, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ भूराजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी, यहाँलाई पनि स्वागत छ। म घिमिरेज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब हेर्नुहोस्, यो लोकतान्त्रिक शासन प्रणाली अथवा प्रजातान्त्रिक राजनीतिक प्रणाली चाहिँ झट्ट चाहिँ हेर्दाखेरि अथवा पढ्दाखेरि एकदमै सहज लाग्छ, तर सैद्धान्तिक रूपबाट अति सजिलो जस्तो, अति सहज जस्तो देखिन्छ यो प्रणाली। तर यसलाई चाहिँ व्यवहारबाट सिद्ध गर्न असाध्यै गाह्रो छ। र यो शासन प्रणालीको केन्द्रबिन्दु जनता हो र जनभावना हो। र जनभावनालाई जब जब राजनीतिक नेतृत्वले चाहिँ कदर गर्दैन अथवा जनभावनाको प्रतिकूल उभिन्छ र अथवा चाहिँ यसका मूलभूत सिद्धान्तहरूलाई चाहिँ तपसिलमा राखेर मनोगत रूपबाट शासन चलाउन थाल्छ, त्यसपछि यसका चाहिँ विपक्षमा प्रतिक्रियाहरू, प्रश्नहरू चाहिँ खडा हुन थाल्छन्। बङ्गलादेशमा त्यही भयो। दुनियाँका विभिन्न मुलुकमा भएका अभ्यास र प्रयोगहरूमा पनि यस्ता घटनाहरू भएका छन्, होइन?
यो घटना सामान्य हो कि यसको प्रारम्भिक चरण सामान्य जस्तो देखिन्छ, तर मानिसहरूले पछिल्लो समय सत्ताकै उथल पुथल भइसके पछाडि भू राजनीति पनि जोडेर एक किसिमको विश्लेषण गरिरहेछन्।
तपाईँले अघि
तपाईँलाई चाहिँ के लाग्छ यसमा?
होइन, त्यसरी तपाईँले अघि विभिन्न देशको नाम लिनुभयो, त्यहाँको राजनीतिक परिवर्तनको घटनाक्रमको, होइन, शासकहरूको पलायनको कुरा गर्नुभयो। यो विश्वव्यापी रूपमै चाहिँ यस्तो चाहिँ हामीले घटनाक्रमहरूलाई हेरेका छौँ, निहालेका छौँ। यो पछिल्लो राजनीतिक घटनाक्रम हो बङ्गलादेशको, होइन? विद्यार्थी आन्दोलनबाट सुरु भएको चाहिँ बङ्गलादेशको नागरिक विद्रोह अन्तत चाहिँ त्यहाँको शासकलाई देश छोडेर भाग्नुपर्ने अवस्था पुर्यायो। शेख हसिनाले 2009देखि निरन्तर चुनाव जित्दै आइन्। विपक्षी दलको बहिष्कारका बावजुद चाहिँ उनी एकलौटी रूपबाट सत्ता सञ्चालन गर्दै आइन्। राज्यका सबै संयन्त्रलाई आफ्नो मुठीमा लिएर चाहिने सेनालाई पनि अनेक प्रकारका छुट दिएर बङ्गलादेशी सेना चाहिँ व्यापारी सेना हो,
बङ्गलादेशी सेना चाहिँ व्यापारी सेना,
व्यापारी सेना हो। उनले सम्पूर्ण छुट दिइन्, किनभने उनको पितालाई पनि सेनाले नै हत्या गरेको थियो। बङ्गलादेशका फाउन्डर, संस्थापक चाहिँ उनका पितालाई बङ्गलादेशकै सेनाले 1975मा हत्या गरेको र सेनाबाट त्रसित त्यहाँका राजनीतिक दलहरू, त्यहाँको सत्ता सबै गरे
देशका संस्थापक प्रधानमन्त्री बङ्गबन्धु शेख मुजिबुर रहमान।
रहमान हो। भनिसकेपछि अनि उनले चाहिँ नि सम्पूर्ण चाहिँ के अरे राज्यका अङ्गहरूलाई आफ्नो मुठीमा लिएर उनले शासन चलाइन्। विपक्षी नेतृलाई जेलमा हालिन्, होइन, बल्ल बल्ल सेनाले मुक्त गर्यो क्यारे, होइन, आज हिजो कहिले मुक्त गर्यो। भनिसकेपछि चाहिँ उनको ज्यादतीले पराकाष्ठा नागेको थियो, उनको तानाशाहीले, उनको चाहिँ एक प्रकारको जुन प्रभुत्व प्रजातान्त्रिक ढङ्गले निर्वाचित भएर तानाशाही चलाए कि एक प्रकारले चाहिने चाहिँ उनको यो दक्षिण एसियाको मलाई लाग्छ शासन चाहिँ एक प्रकारले प्रजातान्त्रिक बाटोबाट निरङ्कुशताको चाहिँ
लोकतान्त्रिक बाटोबाट निरङ्कुशतर्फ गएको बङ्गलादेशी शासन।
निरङ्कुशतातर्फ उन्मुख भएर त्यसको लगभग उत्कर्षमा पुगेको अवस्था थियो।
त्यसैले चाहिँ आरक्षण विरोधी आन्दोलन, विभेद विरोधी जुन आन्दोलन विद्यार्थीहरूले चलाए त्यसलाई निर्ममतापूर्वक दमन गरियो। सर्वोच्च अदालतले गरेको 30% आरक्षण, स्वतन्त्रता सेनानीहरूलाई गरिएको आरक्षण जो अब आवश्यक छैन, यो विभेद चाहिँ यसले गर्यो भनेर गरिएको चाहिँ यो आन्दोलनलाई दबाउने काम भयो। फेरि सर्वोच्चले 5%मा झार्यो आन्दोलन, के अरे आरक्षण। त्यसपछि उनको टिप्पणी, उनले टेररिस्ट एक्ट लगाइन्, आतङ्ककारी भनिन् आन्दोलनकारीहरूलाई। त्यसबाट चाहिँ नागरिक समाज जुरुकै उठ्यो, जनता जुरुकै उठेर चाहिँ अन्तत उनले चाहिँ देशै छोडेर भाग्नुपर्ने अवस्था चाहिँ निर्माण भयो। त्यसो भएको हुनाले यो चाहिँ प्रजातान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको एउटा शासकको चाहिँ जो निरङ्कुश हुने लालसा हो, तानाशाह हुने जुन चाहना हो, त्यसलाई जनताले चाहिँ प्रतिवाद गरे, प्रतिरोध गरे, त्यसको परिणाम हो यो।
म तपाईँ चाहन्छु डाक्टर अधिकारी, तपाईँले बङ्गलादेशको पछिल्लो सत्ताच्युत हुने, शेख हसिनाको सत्ताच्युत हुने घटनालाई कुन रूपमा लिनु भएको छ?
अघि दाइले भन्नुभयो जस्तै एउटा शासकको जब निर्वाचनबाट निर्वाचित हुन्छ, निर्वाचित भइराख्दाखेरि उसको त्यहाँ टिक्ने आधार भनेको के हो भन्दा जनमत हो। जब जनमतबाट कुनै पनि शासकले आफू निर्वाचित भइसकेपछि आफ्नो उत्तरदायित्व पुरा नगरेर म नै राज्य हुँ भन्ने मोडतिर चल्छ र सारा राज्य संयन्त्रहरू आफ्नो नियन्त्रणमा राख्छ, जनताका इच्छा आकाङ्क्षाहरूलाई केन्द्रमा राख्दैन र आफ्नो हित अनुकूल हुने हिसाबले नै राज्य सञ्चालन गर्छ र पटक पटक सबै राज्यका संयन्त्रहरूलाई चाहिँ आफूमा केन्द्रीकृत हुने ढङ्गले एकाधिकार अथवा वादी सत्ता सञ्चालन गर्नतिर अग्रसर रहन्छ। त्यति बेला चाहिँ उसँग चाहिँ ऊ आफू बाहेक कोही पनि उसको हुने परिस्थिति रहँदैन। जस्तै बङ्गलादेशकै केसमा पनि के देखिन्छ भन्दा उनी एउटा लिगेसी बोकेकी, राजनीतिक लिगेसी बोकेकी एउटा बङ्गलादेशको फादर अफ the nation भनेर, राज्यको पिता भनेर, राष्ट्रको पिता भनेर चिनिने रहमानकी पुत्री हुन्। तर यति हुँदाहुँदै पनि उनले आजसम्म राजनीतिमा जति पनि अवसर पाइन् त्यो एक हिसाबले त्यो लिगेसीको परिणाम हो। र अर्कोतिर के चाहिँ हो भन्दा पार्टी प्रणालीमा जस एउटा लिगेसीबाट नेतृत्व गर्दै गर्दाखेरि त्यसलाई कन्टिन्युएसन गर्ने क्रममा चाहिँ उनले जे जति मेहनत गर्नुपर्थ्यो कि जस्तै रहमानको लिगेसीमा आउनु बित्तिकै उनी लोकतान्त्रिक नेता थिए, उनले बङ्गलादेशलाई स्वतन्त्रताको सङ्ग्रामतिर लिड गरेका नेतृत्व थिए। त्यो भनेको चाहिँ पाकिस्तानको अत्यन्त दमनकारी र विभेदकारी नीतिका कारण पूर्वी पाकिस्तान चाहिँ समानताको हैसियतले पनि व्यवस्था गरियो होइन भनेर प्रयोग मात्रै गरियो भन्ने हिसाबले नै उनले चाहिँ बङ्गला भाषाको भाषीहरूलाई स्वायत्त बनाउनको लागि, उनीहरूको अधिकार स्थापित गर्नको लागि नेतृत्व गरेका नेता थिए भने उनको लिगेसीको पछि लागेर राज्य सत्ता हातमा लिँदै गर्दा, जनसमर्थन प्राप्त गर्दै गर्दा उनले ख्याल गर्नुपर्ने कुरा के थियो भन्दाखेरि रहमानको स्पिरिट, किन भन्दा उनको लिगेसी हो नि त, उनको ड्रिम, उनको सपना कि बङ्गलादेशलाई कस्तो खालको राज्य प्रणालीमा लाने र बङ्गलादेशी जनताहरूको अधिकारलाई कुन तहमा कसरी स्थापित गर्ने भन्ने जुन खालको सोच रहमानको थियो त्यो उनले पुरा गर्न नसके पछाडि चाहिँ भन्नाले सक्ने परिस्थिति नभएपछि उनकै लिगेसीमा आएको उनको पुत्रीले गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि जसरी लोकतान्त्रिक प्रणालीमा एउटा निर्वाचन जसरी हुनुपर्छ, निर्वाचन त्यसरी बनाइनु पर्थ्यो।
तर गएको निर्वाचनमा उनको पार्टी अवामी लिगले त शानदार जित हासिल गरेको थियो, झन्डै 2/3 भन्दा बढी मत प्राप्त गरेको छ।
हो, त्यसको एउटा एकदमै बुझ्नुपर्ने कुरा के हो भन्दा निर्वाचन सधैँभरि प्राविधिक हिसाबले मात्रै बुझ्नु हुँदैन।
अनि
दुईटा कुराहरू चाहिँ त्यो बेलामा पनि असाध्यै नेग्लेक्ट गरिएको थियो, व्यवस्था गरिएको थियो। जस्तै उनले तीनवटा टेन्योरहरू पुरा गर्दै गर्दा र यो चौथो टेन्योरको गत जनवरीमा निर्वाचन कम्पिट गर्दै गर्दा एकातिर त्यो बेलासम्म उनले अपोजिसन नेत्री जो उनको सधैँ प्रतिस्पर्धामा रहिन् यो बेगम खालिदा जिया, उनलाई जेल हाल्नेदेखि लिएर अपोजिसन पार्टीका हरेक कार्यकर्तासम्म सप्रेस गर्नेदेखि लिएर राज्यको मिलिट्री र ब्युरोक्रेसीको नेक्ससलाई आफ्नो फर्ममा प्रयोग गर्नेदेखि लिएर उनीहरूलाई स्वायत्तता प्रदान गरेर तिमीहरू पनि लुट म पनि लुट्न पाऊँ भन्ने ढङ्गको एक खालको वातावरण सिर्जना गरेर उनले चाहिँ इलेक्सन यस्तो प्राविधिक प्राविधिक बनाइयो कि जहाँ अपोजिसन प्रतिस्पर्धा गर्ने अवस्थै हुँदैन, उसले चुनाव बाइकट गरे हुन्छ। यो सिङ्गल पार्टी कम्पिटिसन गर्दै गर्दा, सिङ्गल पार्टी र उसको केही समर्थकहरू कम्पिटिसन गर्दै गर्दाखेरिको त्यो एकदलीय प्रतिस्पर्धा हो र विपक्षको रिकग्निसन गरिएन, जुन डेमोक्रेसीको मूल मर्म हो।
तर अर्को विपक्षी दल पनि थियो नि, बङ्गलादेशी नेसनल पार्टी पनि थियो अनि
डेमोक्रेसीको मूल मर्म भनेको विपक्षीलाई मान्यता प्रदान गर्ने हो, विपक्षीलाई साथमा लिएर शासन सत्ता सञ्चालन गर्ने हो, विपक्षीको राय, सुझाव, विचार, चिन्तन र विद्रोहलाई रिकग्निसन दिने हो र त्यसलाई पनि साथमा राखेर आफू सुध्रिने, सुधार्ने र राज्य सञ्चालन गर्ने हो। तर उनले के गर्यो भन्दा विपक्षीलाई पत्तासाफ गर्ने, नेतालाई थुनेर राख्ने, विपक्षी दलको कार्यकर्ताहरूलाई पनिस गर्ने अनि आर्थिक समुन्नति गर्ने नाममा राज्यमा सबै एकलौटी हालिमुहाली गर्ने र अन्तर्राष्ट्रिय वातावरणलाई पनि आफ्नो फर्ममा माहौल मिलाउने र त्यो गरेर नै उनले 3वटा टेन्योर कम्प्लिट गरेर चौथो टेन्योरमा उनले बहुमत प्राप्त कसरी गरिन् भने प्रतिपक्षलाई इन्टायरली चुनावबाट बाइकट गर्ने परिस्थिति सिर्जना गरेर, जसरी पछि आएर अहिलेको पछिल्लो जुन सभा थियो, प्रतिनिधि भन्नाले पछिल्लो जुन संसद थियो, त्यो संसद भनेको सम्भव एकदलीय संसद जस्तो थियो कि र त्यो
विपक्षीले बहिष्कार गरेको संसद थियो।
लोकतन्त्रमा यस्तो हुनु भनेको लज्जाको विषय हो।
शेख हसिना तानाशाह, लोकतान्त्रिक तानाशाह बन्न खोज्दाखेरिको परिणाम म तपाईँसँग आउँछु एकैछिन। घिमिरेज्यू, विद्यार्थीहरूले न राजनीतिक रङ थियो न राजनीतिक नेतृत्व थियो। 8-10 जनाले सुरु गरेको एउटा आरक्षण सीमित एउटा परिवार अथवा दलका कार्यकर्तालाई मात्रै सीमित हुने गरी सर्वोच्च त्यहाँको अदालतले समेत त्यो खालको व्यवस्था गर्नु भनेर दिएको आदेशमा विद्यार्थीले आक्रोश पोखे। तर यति ठुलो भयो कि त्यो आन्दोलनले व्यवस्थै फालिदियो। लगभग एक किसिमले भन्दाखेरि एउटा पार्टीको त अवसानै भयो। यसलाई कुन रूपमा लिने, जसको राजनीतिक रङ थिएन विद्यार्थीहरूको आन्दोलनको प्रारम्भमा?
अब त्यहाँ के भयो भन्ने विषयमा दुनियाँमा छर्लङ्ग भइसकेको छ होइन, त्यसमा चाहिँ हामीले थप प्रकाश पार्नुपर्छ जस्तो मलाई लाग्दैन। अघि पनि हामीले उहाँले पनि चर्चा गर्नुभयो, डाक्टर साहबले पनि चर्चा गर्नुभयो, मैले पनि थोर बहुत चर्चा गरेँ कि चाहिँ लोकतन्त्रको आत्मा भनेको चाहिँ जनभावना हो।
यस्तो पनि आन्दोलन हुँदो रहेछ भन्ने मान्छेलाई नि।
जनभावनाको यदि हामी कदर गर्दैनौँ भने प्राविधिक रूपबाट, यान्त्रिक रूपबाट चुनाव जित्दैमा चाहिँ त्यो सत्ता चाहिँ नि चिरस्थायी हुँदैन। वास्तवमा यस्ता उदाहरणहरू संसारमा धेरै छन् होइन। जिम्बाब्वे पनि यस्तै प्रकारको चाहिँ नि एक प्रकारको उदाहरण हो होइन। निर्वाचनबाटै आएका रोबर्ट मुगाबे, 36-37 वर्ष शासन गर्ने रोबर्ट मुगाबे 1960को दशकमा चाहिँ नि स्वतन्त्रताको लडाइँ लडेका क्रान्तिकारी, जनप्रिय, लोकप्रिय मुगाबे चाहिँ अन्तत तानाशाहमा परिणत भए होइन। यस्ता दृष्टान्तहरू संसारभरि धेरै नै छन् होइन। अब विद्यार्थीहरूले आरक्षण विरुद्धमा आन्दोलन गरे, त्यसबाट चाहिँ नि मेरिटोक्रेसी चाहिँ नि प्रोत्साहित भएन, निरुत्साहित भयो होइन। 3 पुस्तासम्म चाहिँ स्वतन्त्रता सेनानीको परिवारलाई आरक्षण दिने कुरा चाहिँ ठिक भएन, न्यायोचित भएन भनेर गरे आन्दोलन हो नि त होइन। र त्यो कुरालाई चाहिँ उनले नजरअन्दाज गरिन्, सुरुमा वास्तवमा नजरअन्दाज गरिन्। पछि आन्दोलनको दबावले गर्दाखेरि चाहिँ सर्वोच्चले आफ्नो पुरानो फैसला उल्टायो, व्यवस्था गरिन्।
शक्तिको क्रमको व्यवस्था
पछि चाहिँ सर्वोच्चले त्यसलाई उल्टाएर 5%मा झार्यो होइन। त्यो विद्यार्थीहरूले स्वागत पनि गरे, लगभग लगभग आन्दोलन सेलाइ पनि सकेको थियो। जब उनले आततायी आतङ्ककारी भनेर चाहिँ नि
सार्वजनिक रूपमा अभिव्यक्ति दिए, त्यस पछाडि त्यो भड्क्यो।
दिन, त्यसपछि आन्दोलनलाई त्यसले इन्धनको काम गर्यो र फेरि आन्दोलन चाहिँ नि फेरि चाहिँ नि बढ्यो, त्यसले ठुलो आकार लियो र अन्तत उनले चाहिँ नि अब सेनाले नै अल्टिमेटम दिनु पर्यो, यति दिनभित्र चाहिँ तिमीले राजीनामा गर र तिमीलाई हामी गन्तव्यमा पुर्याइदिन्छौँ होइन। उनी अझै दबाउने मुडमा थिइन्, शेख हसिना आन्दोलन दबाउने मुडमा थिइन्, सुरक्षाकर्मीले साथ दिएन अन्तत होइन, कति दबाउने होइन, त्यसको निकासै छैन भनिसकेपछि अन्तत उनले भाग्नु पर्यो।
अझै आन्दोलन दबाउने मुडमा थिए, कति मार्ने,
यसबाट के बुझिन्छ भने यसबाट शिक्षा लिनुपर्छ। छरछिमेकका हामी जस्ता, नेपाल जस्ता पछौटे मुलुकहरू, विकासशील मुलुकहरूले चाहिँ प्रजातन्त्रको लामो अभ्यास नभएका, लोकतान्त्रिक अभ्यासको क्रममा रहेका, राजनीतिक स्थिरता नभएका होइन। हामीले त कुनै संसदमा पनि चाहिँ बहुमत ल्याउँदा पनि, गठबन्धन गर्दा पनि सरकार राम्रो चलाउन सकेका छैनौँ।
हाम्रो पनि अवस्था त्यस्तै छ।
यसपटक हेरौँ न, हामीले कतिपल्ट गठबन्धन फेऱ्यौँ होइन। हिजो 74को संसदमा बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता भएन होइन। अहिले चाहिँ गठबन्धन गर्दा पनि राजनीतिक स्थिरता भएन, पटक पटक गठबन्धन फेरिराखेको छ।
जनताको आक्रोश चुलिराखेको छ, युवाको आक्रोश चुलिराखेको छ, ठुलो सङ्ख्यामा युवा पलायन भइराखेका छन्, होइन? सत्तामा बस्ने नेताहरू चाहिँ को छवि लोकप्रिय छैन, सत्ताको ध्यान
आम मानिसमा निराशाभन्दा केही छैन।
आम मानिसमा निराशाभन्दा केही छैन
मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध गर्नु हो युवा।
हो। त्यसैले बङ्गलादेशबाट हामीले सिक्नुपर्ने कुरा के हो भने जनभावनाको प्रतिकूल जाँदा त्यहाँ त एउटा घटना, एउटा विषयवस्तुलाई लिएर चाहिँ जनमत भड्किएको हो नि एउटा विषय। यहाँ त यति धेरै विषय छन्, जनमत भड्किनलाई यति धेरै विषय छन्।
सरकारी राजनीतिमा आरक्षणको विषयले विद्यार्थीमा असन्तुष्टि, त्यसपछि जनमत भड्कियो, परिस्थिति त्यो आयो।
सरकारमा जाने राजनीतिक दलहरू सरकारमा पुग्ने बित्तिकै विभिन्न काण्डहरूको सिर्जना हुन्छ, काण्डै काण्डको श्रृङ्खला छ, युवामा निराशा छ, बेरोजगारी छ, समाजमा अशान्ति छ, होइन? भनिसकेपछि अब गरिबीको जुन तथ्याङ्क बढिराखेको छ, 70%को विगतको तथ्याङ्क 20% नागेको छ। हाम्रो त विडम्बना के हो भने विदेशी ऋणको ब्याज जुन तिर्छौँ नि हरेक वर्ष, त्योभन्दा कम पैसा पुँजीगत खर्च छ हाम्रो, त्योभन्दा कम छ पुँजीगत खर्च। विकास खर्च चाहिँ विदेशी ऋणको ब्याजभन्दा कम छ।
पुँजीगत खर्च विदेशीलाई त्यति किस्ताभन्दा पनि कमजोर।
11 खरब खर्च गरेर 3 खरबको विकास गर्छौँ हामी।
कस्तो मुलुकमा आइरहेको छौँ।
हाम्रो राजस्वले चाहिँ चालु खर्च धान्दैन, त्यो स्थितिमा छ। र सरकारमा गएका मन्त्रीहरूको ध्यान चाहिँ कसरी जनताको भावनालाई चाहिँ बुझ्ने, कसरी जनभावना अनुकूल काम गर्ने, कसरी यो अहिलेको स्थितिबाट चाहिँ यो अव्यवस्थाबाट चाहिँ निराशाबाट चाहिँ तनावबाट चाहिँ हाम्रो समाज तनावग्रस्त छ, साँच्चै भन्ने हो भने तनावग्रस्त छ हाम्रो समाज, होइन?
हाम्रो समाज तनावग्रस्त छ, चिन्तित छ, निराश छ।
यो कुनै अतिरञ्जित कुरा होइन।
अनि
यो जुन सरकार आए पनि चाहिँ आशा जगाउन सकिरहेका छैन। अब एउटा बङ्गलादेशबाट, श्रीलङ्काबाट, त्यसपछि गएर ट्युनिसियाको अरब विद्रोह हेरौँ न 2010को, सानो ठेलावालालाई यहाँ काठमाडौँमा कति ठेलावालामाथि दुर्व्यवहार हुन्छ, होइन?
अफगानिस्तानबाट
एउटा सामान्य ठेलामा सब्जी बेच्ने व्यक्तिलाई गरेको दुर्व्यवहारबाट अरब विद्रोह चाहिँ अरबभरि फैलियो, लिबियाको सत्ता ढल्यो, इजिप्टको ढल्यो, सारा चाहिँ अरबभरि चाहिँ त्यसको चाहिँ एक प्रकारको लप्काले ढाक्यो। त्यो क्रम बेला बेलामा समय समयमा त्यो देखिँदै आएको छ र त्यसको पछिल्लो चाहिँ नि कडी बङ्गलादेशको घटना हो। श्रीलङ्का, अफगानिस्तान तपाईँले चर्चा गरिसक्नुभयो। नेपाल त 27 किलोमिटर मात्रै टाढा छ। यहाँ अनगिन्ती मुद्दा छन्, यहाँ जनमत भड्किएला अनगिन्ती मुद्दा छन्, तर
दक्षिण एसियाको राजनीति, त्यसपछि नागरिकको स्वभाव र परिस्थिति उस्तै उस्तै खालको छ।
हो अब अहिले एउटा बाटो, एउटा ठाउँ छ अब कि दुईटा ठुला पार्टी नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार चलाएका छन्। योभन्दा सर्वोत्तम प्रयोग त अर्को छैन।
सत्ताका संसदका सत्तामा छन्।
सकारात्मक यस्तो हुँदैन, दुनियाँमा यस्तो घट्नै घट्दैन कि पहिलो पार्टी दोस्रो पार्टीको नेतृत्वमा एउटा डेमोक्रेटिक पार्टी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा जाँदैन। दुनियाँमा मैले देखेको त कुरा नगरौँ, मैले कहीँ पढेको पनि छैन।
नेपालमा चाहिँ दोस्रो पटक प्र्याक्टिस हो, यसभन्दा अगाडि माधव कुमार नेपाल पनि सकेका छन्।
त्यो त तेस्रो पार्टी थियो, तेस्रो पार्टी थियो, तेस्रो पार्टीलाई दोस्रो पार्टीले सपोर्ट गर्ने त अस्ति पनि तेस्रै पार्टी थियो कि सेकेन्ड पार्टीलाई पहिलो पार्टीले सपोर्ट गरेको पहिलो घटना हो, होइन?
अस्ति
काङ्ग्रेस एमाले सरकारमा गएका धेरै घटना छन्।
छन्।
अब यो प्र्याक्टिसलाई सकारात्मक रूपमा लिँदा है, नकारात्मक चित्रण गर्दा फरक आउँछ यसको तस्बिर, होइन? सकारात्मक चित्रण गर्दाखेरि जुन 7 बुँदे सहमति भएको छ, होइन, ती कामहरू सम्पन्न गर्ने हो भने यो फेरि चाहिँ के हो भने देशलाई चाहिँ उँभो लगाउने, आशा जगाउने ठाउँ हो।
तपाईँ डाक्टर अधिकारी, यो बङ्गलादेशको घटनालाई भू राजनीतिसँग पनि एक थरी मान्छे जोडेर टिप्पणी र विश्लेषण गरेका छन्। यसलाई अमेरिकाले स्वागत गरेको छ यो परिवर्तनलाई, अहिले सत्ता परिवर्तनलाई। त्यस पछाडि भारतको भूमिकामा आशंका व्यक्त गरिरहेका छन् र पाकिस्तान र चीनको भूमिकालाई आशंका व्यक्त गरिरहेका छन्। तपाईँ कुन रूपमा हेर्नुहुन्छ?
सामान्य यो अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने कुरा के पनि हो भने चाहिँ धेरैजसो शक्ति राष्ट्रहरू अथवा छिमेकीहरू पनि फर्मल वेमा पनि सरकारमा जो छ, जसले सरकारको नेतृत्व गरेको छ अथवा सरकार फर्मल वेमा सँग नै काम गर्ने हो। एउटा सामान्य बुझाइ चाहिँ सरकारको सरकारसँगकै सम्बन्ध र त्यस उसँगै मिलेर काम गर्ने, एकअर्काको हित बमोजिम काम गर्ने भन्ने सामान्य अन्तर्राष्ट्रिय प्रचलन हो। सँगसँगै हामीले बुझ्ने कुरा के हो भने चाहिँ जब आन्तरिक राजनीति तलमाथि हुन्छ अथवा खिचातानीमा पर्छ अथवा सङ्कट सिर्जना हुन्छ, त्यो बेलामा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने प्रयास गर्छन् ताकि अब हुने परिस्थिति आफ्नो अनुकूल होस् भन्ने हिसाबले।
आन्दोलनको प्रारम्भमा चाहिँ त्यो कुनै
तर यति हुँदाहुँदै मैले यति हुँदाहुँदै के भन्छु भने चाहिँ फेरि पनि स्थानीय त्यो लोकल जनताहरूको राय, जनताहरूको विचार, जनताहरूको चिन्तन र जनताहरूको मतभन्दा बाहिर गएर कुनै पनि अन्तर्राष्ट्रिय शक्तिहरूले काम कारवाही गर्छन् अथवा समर्थन गर्छन् भन्ने चाहिँ त्यस्तो देखिँदैन।
खालको त्यहाँ आशंका गर्न सकिन्छ विद्यार्थीको आन्दोलनको?
जस्तै हाम्रै केसमा पनि हामीले कतिपय गर्न खोजेका कामहरूमा उनीहरूले आफ्नो राय व्यक्त गरे होलान्, पहल पनि गरे होलान्, तर जब हामी एक न एक भएर उभियौँ, त्यस पछाडि हामीले हाम्रा एजेन्डामा निर्णय गर्न सकेका थियौँ। र यो बङ्गलादेशको केसमा पनि हामीले भने, मैले के भन्छु भने चाहिँ हिजो बङ्गलादेशमा जब शेख हसिना लामो समयसम्म सरकार र सत्ता सञ्चालनमा थिइन्, त्यो बेलामा स्वभावैले पनि शक्ति राष्ट्रहरूले मिलेर काम गरेको देखिन्छ। जस्तै उनी प्रो इन्डियन हुन् भनेर त बङ्गलादेशमा अहिले पनि भन्छन्।
विपक्षीले पनि आक्षेप लगाउँछन्।
धेरै पहिलादेखि नै बङ्गलादेशको फर्मेसनदेखि नै उनको पिताजीको जुन खालको एसर्सन थियो त्यो बेलादेखि नै भारतको भूमिका प्रष्ट छ। भारत र पाकिस्तानले सिमलामा गरेको एग्रिमेन्टको आधारमा बङ्गलादेशको फर्मेसन भएको हो र भारतले चाहिँ मिलिट्री पनि पठाएको हो, हात हतियार पनि पठाएको हो। त्यो पक्ष पनि एका ठाउँमा छ भने चाहिँ अर्को कुरा के हो भन्दाखेरि पछि गएर पनि यिनी आफ्नो बुवाको एसासिनेसनको बेलामा युरोपतिर थिइन्, फर्केर आएर पनि भारतमै शरणमा बसेकी हुन् र पछि गएर राजनीतिमा स्थापित हुँदै गर्दाखेरि भारतसँग क्लोज कोअर्डिनेसनमा एकदमै गुड रिलेसनमा बसेर काम गरेको कुरा सत्य हो। तर यति हुँदाहुँदै उनीले शक्तिहरूलाई सन्तुलन गर्न सकेको देखिन्छ। चीनको जुन खालको यो दक्षिण एसियामा चाहिँ आफ्नो सम्पर्क सम्बन्ध बढाउने पहल छ, त्यसमा पनि बङ्गलादेशले भरपुर फाइदा लिन सकेको परिस्थिति हो। पछि गएर
विद्यार्थीहरूको यो विद्रोहमा चाहिँ कुनै बाह्य शक्तिको दबाव र प्रभाव देखिन्छ?
मलाई त्यस्तो लाग्दैन। अब यस्तै सम्बन्धकै कुरा गर्ने हो भन्दा पछिल्लो चरणमा जब यिनी अलिकति एन्टी डेमोक्रेट हुँदै भन्दा अथोरिटेरियन टाइप, इलेक्टेड अथोरिटेरियनको रूपमा आफूलाई इमर्ज गरिन्, त्यो बेलादेखि चाहिँ कता कता त्यो अमेरिका पनि उनीसँग खुसी नभएको, पछिल्लो इलेक्सनलाई त अमेरिकाले रिकग्नाइज पनि गरेको थिएन, प्रश्न गरेको थियो, युरोपियन युनियनले प्रश्न गरेको थियो। इभन चीनसँग पनि पछिल्ला केही प्रोजेक्ट्सहरूलाई लिएर चाहिँ चीनसँगको सम्बन्ध पनि स्मुथ अलिकति थिएन, चिसिँदै गएको हो कि भन्ने थियो भन्ने कुरा चाहिँ उनको चीन भिजिटमा चाहिँ उनी आफ्नो यात्रा छोटाएर फर्केको र अमेरिकामा गएको बेलामा उनले आफूले चाहिँ पर्याप्त मुद्दामा छलफल गर्न समय नपाएको भनेर त्यो बेलामा पनि चर्चामा भएको परिस्थिति हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ जब आन्तरिक परिस्थिति उनको अनुकूल नहुँदै गर्दा, प्रतिकूल हुन सुरु हुँदै गर्दा शक्ति राष्ट्रहरूले पनि यसमा सोच्न खोजेको परिस्थिति थियो भन्ने चाहिँ देखिन्छ। तर जहाँसम्म अहिलेको आन्दोलनको कुरा हो, अहिलेको आन्दोलन चाहिँ इन्टायरली जनचासो र जनसरोकारका विषयहरूमा इलेक्टेड भइकन पनि उनले चाहिँ व्यवस्था गरेको मात्रै होइन कि पछिल्लो जेनेरेसन त हामीले इलेक्सनकै विश्लेषण गऱ्यौँ भने पनि इलेक्सनमा सामान्यतया मत पाउने भन्नाले मताधिकारको अधिकार 18 देखि फिक्स गरिएको हुन्छ। 18 भन्दा अगाडि नै विद्यार्थीहरू कलेजमा जान थालेका हुन्छन्, उनीहरूसँग राजनीतिक चेतना हुन्छ, उनीहरू भोटर राइट राख्दैनन्। समहाउ यस्तै यस्तै चेतनशील विद्यार्थीहरूले र अहिले बङ्गलादेशमा हामीले सोच्या भन्दा फरक के छ भन्दाखेरि त्यहाँ पनि अहिले रोजगारीको समस्या छ। हामीले बिर्सन नहुने कुरा के हो भने नेपालमा हामीले सधैँभरि हामी चाहिँ लेबर एक्सपर्ट कन्ट्री भन्दै गर्दाखेरि हामीभन्दा अगाडि बङ्गलादेश छ। पपुलेसनको हिसाबले जनसङ्ख्या हाम्रोभन्दा कति धेरै कति धेरै 17 करोड आसपास छ, जबकि जियोग्राफी हाम्रो समहाउ छ, उस्तै उस्तै छ।
17 करोडको आसपास छ हामीसँग, 3 करोड हाराहारीमा छ।
हामीले हेर्दै गर्दाखेरि अब खर्च पनि त्यही हिसाबले छ, ब्युरोक्रेसीदेखि र मिलिट्री पनि 2,27,000 आसपास कति छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि त्यहाँ धेरै हिसाबले चाहिँ बङ्गलादेशमा उनले कतिपय सुशासन प्रदान गर्नको लागि आवश्यक संरचनाहरूलाई उनी असाध्यै लिबरल भएर छुट दिएको र पब्लिक जसको इन्ट्रेस्टमा ती संरचनाहरूले आफूले काम गर्नु पर्थ्यो उनीहरूलाई चाहिँ सप्रेस गरेर उनीहरूको चासो चाहना इच्छालाई बढी सप्रेस गर्ने र यतिसम्म कि उनले त्यो यतिसम्म अपमान गरेको देखिन्छ कि एउटा यसलाई चाहिँ हामीले अलिकति नेपालसँग रिलेट गर्दा पनि के पनि हो भन्दा स्वतन्त्रता सङ्ग्रामकै बेला जब युद्धमा मान्छेहरू मारिए, जसलाई उनीहरूले चाहिँ फ्रिडम फाइटर भन्छन्, उनीहरूका आफन्तहरूलाई दिने जुन कोटा 30% भन्ने छ, जबकि पपुलेसनको कुनै फिक्स कति मान्छे मरेका थिए भन्ने फिक्स डाटा छैन।
म आउँछु, नेपालसँग जोडिएको प्रश्न लिएर आउँछु म। हो,
5 लाखदेखि लिएर 30 लाख
सम्म पनि रजिस्ट्रेसन भएको छ।
आरक्षण कोटा कति पुस्ताले पाउने भन्ने पनि सवाल छ।
र पछिल्लो सुन्नुहोस्, त्यो भनेको चाहिँ पर्सेन्टेजमा पनि।
म आउँछु यो विषयमा एकैछिन आउँछु। मसँग बङ्गलादेशका लागि पूर्व नेपाली राजदूत वंशीधर मिश्र पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ मिश्रज्यू। अब यो बङ्गलादेशको यो पछिल्लो जुन खालको राजनीतिक सत्ता नै उथल पुथल हुने खालको घटना सार्वजनिक भयो नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
धन्यवाद। यसमा चाहिँ पूर्व वक्ता उहाँहरूसँग सहमत हुँदै धेरै कुरा राख्नुभएको छ, तर मैले अलिकति नजिकबाट हेर्न पाएँ, भेट्न पाएँ बङ्गलादेशका एक्टरहरू, राजनीतिक नेतृत्वहरूलाई, शेख हसिना लगायतका होइन, अहिले मोहम्मद युनुस भए, प्रतिपक्षी दलहरूसँग पनि एउटा राजदूतको हैसियतले मैले भेटेको छु र आम जनतासँग पनि विभिन्न तौर तरिकाले भेटेको हिसाबले अब अप्रत्याशित जस्तो लागे पनि अकस्मात यस्तो खालको एउटा विद्यार्थी आन्दोलनको जुन कि करिब करिब समाधानको दिशामा गइसकेको थियो, सर्वोच्च अदालतले त्यसलाई चाहिँ झारिसकेर त्यसलाई सरकारले स्वीकार गरिसकेको अवस्था थियो,
आफ्नो आदेशलाई सच्याइसकेको अवस्था पछाडि पनि
हो अवस्था थियो पनि चाहिँ यस्तो खालको उत्पात हुँदै एउटा जनविद्रोह विस्फोट भएको स्थिति र पलायनसम्म हुने जुन खालको अवस्था आयो, यसको पृष्ठभूमि लामो छ। यो खालि विद्यार्थी आन्दोलन होइन, विद्यार्थी आन्दोलन गौण हो, यो झिल्को मात्रै हो, न्यु मात्रै हो, यो त झन्डै समाधानै भइसकेको स्थिति हो। त्यहाँ चाहिँ अघि उहाँहरूले पनि सङ्केत गर्नुभयो, अलिकति त्यो जनचासो सरकारभन्दा पनि बढी कस्तो हो भने त्यो प्रजातान्त्रिक मूल्य मान्यतालाई सिधा ठाडो किल्चिने, प्रजातान्त्रिक मूल्य मान्यतालाई ठाडै किल्चिने र खास गरिकन मिडिया, बुद्धिजीवी कसैले पनि लेख्न बोल्ने स्वतन्त्रता चाहिँ सरकारको विरोध गर्न नपाउने अवस्था त्यहाँ सिर्जना भयो। विरोध गर्दाखेरि अब त्यो शेख हसिना र उहाँको सरकारको रवैया प्रवृत्ति कस्तो रह्यो भनेदेखि यो पुरै सरकार विरोधीहरूलाई उन्मूलनै गर्ने किसिमले अथवा उनीहरूलाई दबाएरै राख्ने, दमन गरेर राख्ने खालको प्रवृत्ति त्यहाँ देखा पर्यो।
शेख हसिना त्यो हदसम्म पुगिसकेकी नेत्री थिइन् सरकार।
अन्य कुरामा चमत्कारिक विकास गरेकै हो, समृद्धितर्फ विकासै
तपाईँ आफैले समृद्धि देखेको हो होइन, बङ्गलादेशको समृद्धिमा मात्रै पनि जनताको चित्त बुझ्दो रहन्छ होइन?
आफै देखेको। अब त्यो वर्ल्ड रेकर्ड त्यो चाहिँ प्रश्न देखियो। जस्तै त्यहाँ चाहिँ के छ भने 18 करोड जनसङ्ख्या, 17 करोड अथवा 16.5 त उनीहरूले 10 वर्ष अगाडिदेखि रजिस्टर गरेको अवस्था हो, तर त्यहाँ 18 करोड जनसङ्ख्या, जसमा 1 करोड जतिको त नागरिकतै छैन, केही पनि छैन भन्छन् त्यहाँ होइन। त्यसो भएर त्यो संसारकै एउटा डेन्सली पपुलेटेड कन्ट्री होइन, त्यो एउटा स्वतन्त्रता हुँदाखेरि हेनरी किसिन्जरले यो चाहिँ नि बास्के बेसलेस, यो बिना पिँधको चाहिँ टोकरी हो, यो फेल हुन्छ भनेको चाहिँ हो। अनिकाल पटक पटक अनिकाल भएको देश चाहिँ लाई फुड सफिसियन्ट मात्रै होइन, फुड एक्सेस नेपाल जतिकै क्षेत्रफल छ र शेख हसिनाले नेतृत्वको रूपमा हरेक क्षेत्रमा चमत्कारिक चाहिँ विकास गरेको प्रष्टै छ, त्यसलाई नकार्नै सकिँदैन। तपाईँको राष्ट्रको सीमाको हिसाबले हेर्नुहोस्, हामी हाराहारीको सीमा 400 स्क्वायर किलोमिटर, भारतसँग 1947देखिको सीमा विवादलाई उनले चाहिँ यही मोदीको पहिलो विजय भएपछि पहिलो पटक प्रधानमन्त्री मोदी हुँदा शेख हसिनाले चाहिँ सुल्झाएको अवस्था छ। त्यसपछि समृद्धितर्फ त जिडिपीमा पर क्यापिटा जिडिपी साउथ एसियाकै सबभन्दा बढी इन्डियाभन्दा पर क्यापिटा जिडिपीमा पुर्याएको, ग्रोथ रेट पुर्याएको, पद्मा ब्रिज जस्तो 9.15 किलोमिटरको डबल डेकर ब्रिज 4 लेन रोड र तल 3टा वर्ल्ड रेकर्ड कायम गरेको, ब्रह्मपुत्र र गङ्गा मिलेर पद्मा बनिएको छ, उनीहरू जमुना भन्छन्। त्यस्तो चमत्कार गर्दा गर्दै पनि सुशासन हुन नसकेको, कुशासनको कारणले भ्रष्टाचार हाम्रामा के कराउँछन्, हाम्रा साथीहरू के देखाएको छन्, त्यो भ्रष्टाचार चरम सूचीमा हाम्रोभन्दा कति गुणा कति गुणा, कुनै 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 कुरा यस्तो छैन जो भ्रष्टाचार छुट्टो छ।
म आउँछु त्यसमा पनि, हामीसँग भ्रष्टाचारका फाइलहरूका विषय छन्।
त्यहाँ हाम्रा विद्यार्थीहरू लयनबाट जान्छन्, धेरै जसो पढ्ने विद्यार्थीहरू चाहिँ नि ल्याङ्ग्वेज प्रयोग गर्छन्, तिनीहरूले चाहिँ तिनीहरूको एउटा मैले उनी बनाउनु परेको थियो उनीहरूको कुरा सुन्नलाई, त्यो उसमा घुस र सबै कुरा हुँदा पनि त्यो इमिग्रेसनमा उनीहरूको विभिन्न पोइन्टहरू घुस नदिकन अगाडि दिनै दिँदैन।
घुस नदिकन काम नहुने, काम नहुने।
सहर अझ धेरै घुस माग्यो भने मात्रै कम्प्लेन गर्छ भनेपछि चर्को हामीभन्दा कयौँ गुणा 100 गुणा छ, हामीभन्दा 100 गुणा चर्को भ्रष्टाचार।
होइन, भ्रष्टाचारको मापन चाहिँ हाम्रोभन्दा नै बढ्दो।
र सबभन्दा दुर्भाग्यपूर्ण कुरा अघि उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो, पत्रकारहरू जसले क्रिटिकल लेख्यो या सरकारको विरुद्धमा लेख्यो त्यो चाहिँ हप्ता 10 दिनभित्र गायब हुने, महिना दिन पछाडि अर्धमृत अर्ध विक्षिप्त अवस्थामा फेला पर्ने वा कोही फेलै नपर्ने।
त्यस्तो अवस्था।
त्यस्तो अवस्था। मोहम्मद युनुस जो त्यो राष्ट्रको गौरव हो, एउटा देवता तुल्य मान्छे हो। बङ्गलादेशलाई तिनवटा लाल भन्थ्यौँ हामीहरू, एउटा चाहिँ आवेग भाइ जसले ब्ल्याक बनाए, उनीहरू पनि देवदूतैको रूपमा त्यहाँ चर्चित छन्। यी एउटा यी समकालीन हुन्, साथीहरू हुन् यिनीहरू, एउटा यिनी हुन् अहिले जीवित छन्, 84-86 वर्ष पुग्न लाग्नुभयो, 84 वर्ष होला उहाँ। मोहम्मद युनुस जो ग्रामीण ब्याङ्क एउटा चाहिँ नि स्थापना गरेर त्यहाँका जनसङ्ख्यालाई चाहिँ भनौँ न त्यो दुई तिनजना मिलेर आधा जनसङ्ख्या पालेको अवस्था हो त्यो भोकमरीको बेलामा। यस्ता व्यक्ति जो नोबेल शान्ति पुरस्कार समेत पाएको व्यक्तिलाई तपाईँको कहाँ थुनामा जानु पर्यो र पलायनमा बस्नु पर्यो ताकि आफ्नो जीवन सुरक्षा गर्न सकियोस्। यस्तो वातावरण बनाउन सक्ने सत्ताको आडमा कुनै पनि कसैलाई पनि चाहिँ कुनै सोच विचार
पछि व्यथितिको आगो चाहिँ भित्रभित्र भुसको आगो चाहिँ सकिसकेको छ।
भुसको आगो जस्तो थियो।
त्यो चाहिँ कारण र कारक मात्रै बन्यो।
त्यसमा एउटा हिंसा पनि थियो। त्यसमा अर्को के थियो भने त्यहाँ एउटा हिंसाको अत्यन्त ठुलो परम्परा छ र बदलाको परम्परा छ। कुनै कुरा एउटा घटना घट्यो, अबदेखि शान्ति प्रक्रिया थालौँ, संवाद गरौँ, यस्तो संस्कारै छैन, प्रवृत्ति नै छैन। यी एउटाले चाहिँ हिंसा मचाएको छ भने अर्कोले पालो पाएपछि अब त्योभन्दा चर्को हिंसा मचाउने अहिले त्यो छ।
प्रतिशोधको राजनीति बङ्गलादेशमा डरलाग्दो छ।
दोस्रो, त्यहाँ चाहिँ मुस्लिम अतिवादीहरू पनि जमात इस्लामी पार्टी छ सक्रिय होइन, त्यसलाई पछि ब्यान गर्यो हो, उनीहरू पनि ठाउँ खोजिरहेको थिए, स्पेस खोजिरहेको थिए। अब उनीहरूलाई 16मा एउटा ठुलो दुर्घटना घटाएका थिए एउटा होटलमा चाहिँ नि, उनीहरूले 20 जनाभन्दा बढी विदेशीहरू समेतको मृत्यु हुने गरी त्यो घटना घटाए र त्यसलाई चाहिँ दमन गर्यो। अत्यन्त सरकारले दमन गर्नु जरुरी थियो, सरकारले त्यसलाई निमित्यानै गर्यो।
अतिवादी इस्लामिस्ट समूह।
त्यस दबिएर बसेका थिए, भित्रभित्र हिउँ खोज्दै थिए, कसरी चाहिँ कुनै ठाउँ पाउँ, यो सबै मिसियो। नभए तपाईँको के हुन्छ, यति धेरै अराजकता देख्नु पर्दैन थियो। विद्यार्थीहरू मात्रै आन्दोलन भएको भए, सत्ता बदलेर एउटा चाहिँ सुशासनमा जाउँ कुशासनबाट भन्ने मात्रै भएको भए अहिले जुन बेथिति देखिया छ नि, अराजकता देखिया छ, गइसकेपछि पनि तोडफोड, आगजनी, मान्छेलाई मार्ने र जिउँदै जलाउनेदेखि लिएर त्यो खालको जुन अवस्था लुटपाट देखिरहेको छ होइन। मैले त कैयौँसँग सम्पर्कमा पनि छु अहिले पनि। अहिले अब अल्पसङ्ख्यक हिन्दूहरू तपाईँको चाहिँ तमाम डर र भय त्रासमा बाँच्नु परेको छ, कति बेला के हुने हो, मान मर्यादा प्रतिष्ठा र त्यो सबै जान, यो सबै अराजकता पनि हामी हेर्नुहोस् है। अब यो सबै
कसरी पर्छ त बङ्गलादेशको राजनीति? म एकैछिनपछि आउँछु डाक्टर साहब तपाईँसँग। घिमिरेज्यू, अब आर्थिक समृद्धिले मात्रै पनि जनताको चित्त बुझ्दो रहन्छ है। हामी त पछिल्लो समय बङ्गलादेशको विकासको प्रशंसक हौँ, यसरी बन्नुपर्छ भनिरहेको थियौँ नि, हामी त त्यो खालको छलफल गरिरहेको थियौँ नि, तर जनतालाई चित्त बुझेको रहन्छ।
होइन, मूलत कुरा के हो भने नि, अब नागरिक अधिकारको कुरालाई आर्थिक समृद्धिले मात्रै सम्बोधन गर्न सक्दैन। मानवीय आवश्यकतालाई तपाईँले परिपूर्ति गर्नुभयो भने पनि उसले केही आफ्ना चाहिँ मौलिक आफ्ना नैसर्गिक पक्षहरू हुन्छन्,
आर्थिक रूपमा सम्पन्न भए पनि अधिकार रूपमा पनि जनतालाई सम्पन्नता पाउनु पर्ने रहेछ।
मान्छेका आफ्ना मौलिक नैसर्गिक पक्षहरू हुन्छन्, त्यसको सम्बोधन खोज्छ, आत्मसम्मान खोज्छ होइन। आत्मसम्मानकै लागि संसारमा धेरै लडाइँहरू भए होइन। अब त्यहाँ डाक्टर साहब त अब त्यहाँ बसेर आउनुभयो, नेपालको राजदूतै भएर आउनुभयो, धेरै व्याख्या पनि गर्नुभयो होइन। हामीले परबाट हेर्दाखेरि त्यहाँ जे देख्यौँ, अहिले जे देख्यौँ, अथवा बङ्गलादेशको स्थापना भनौँ न देखि यताको 53 वर्षलाई हामीले जसरी हेऱ्यौँ, जसरी बुझ्यौँ, त्यो हेर्दाखेरि एउटा विकराल सङ्कटबाट गुज्रेको, अनिकालबाट गुज्रेको, अभावबाट गुज्रेको, चरम गरिबीबाट गुज्रेको, अस्तव्यस्तताबाट गुज्रेको बङ्गलादेशलाई अलिकति ट्र्याकमा हिँडाएको, अलिकति समृद्धिको बाटोमा हिँडाएको हो कि भन्ने देखिएको थियो। तर त्यसको पोल खुल्यो नि, अहिले त्यो पोल खुल्यो नि, वास्तविकता के रहेछ भन्ने पोल खुल्यो।
खास वास्तविकता त यो रहेछ, जस्तो सरले भन्नुभयो, म त आफै भुक्तभोगी भएको बुझेको मान्छे।
डाक्टर साहबले भन्नुभयो पोल खुल्यो ताकि त्यसलाई जबरजस्ती सप्रेस गरेर सम्पूर्ण चाहिँ राज्य संयन्त्रलाई आफ्नो मुठीमा राखेर होइन, उनका क्याबिनेटका मन्त्री हुन् अथवा उनका पार्टीका नेता हुन्, भ्रष्टाचार नलागेको कोही बाँकी नै छैन होइन। अब चित्रण गर्दा डाक्टर साहबले नै सक्नुहुन्छ, किनभने त्यहाँ बसेर आँखाले देखेर होइन, एउटा प्रत्यक्षदर्शी हो नि, प्रत्यक्षदर्शी।
त्यहाँको प्रशासनलाई बुझेको मान्छे, त्यहाँको शासनलाई प्रत्यक्ष रूपमा हेरेको मान्छे।
त्यसैले हामीले परबाट हेरेको, परबाट हेरेर भनेको भन्दा उहाँले भनेको जीवन्त हुन्छ। तथापि कुरा के हो भने मात्रै आर्थिक समृद्धिले मात्रै त नहुने रहेछ होइन। लिबियाको कर्णेल गद्दाफीले जनतालाई कति सुविधा दिएको थियो भन्ने हामीले पढ्थ्यौँ नि त, भयङ्कर सुविधा दिएको रहेछ नि त, पछि आयो नि त सबै कुरा, तर त्यसले पुगेन नि त, मारियो नि हो होइन, मारियो, आखिर मारिए भनेपछि चाहिँ तपाईँले पिन्जडा, सुनको पिन्जडामा राख्दा पनि त सुगाले पछि त दास भइसकेको हुन्छ, त्यो सानो ढोका खोल्दा पनि उड्दैन, उसले आफ्नो पन गुमाइसकेको हुन्छ।
के दिएका थिए उनले? सुनकै बाक्स बनाएको जनताको लागि भन्थे उनले, तर उनी आफै मारिए।
तर उसले सुरुमा त स्वतन्त्रता खोज्छ नि त, होइन? त्यसो भएको हुनाले जनताले आफ्नो अधिकारका निम्ति लडाइँ दुनियाँमा लडेका छ, आत्मसम्मानको लडाइँ लडेका छन्, स्वाभिमानको लडाइँ लडेका छन्। त्यो त्यहाँका जनताले त्यो खोजेका थिए। त्यो चाहिँ नि मनोभावनालाई चाहिँ नि शेख हसिनाले बुझिनन्। उनले चाहिँ निर्वाचनबाट पटक पटक आफूले सोचे अनुसारको आफ्नो चाहिँ मार्गचित्र अनुसारको सफलता प्राप्त गर्दै गएपछि उनमा उन्माद बढ्यो। उन्माद बढिसकेपछि मनपरी गर्न थालिन्, स्वेच्छाचार बढ्यो। एक प्रकारले स्वेच्छाचारी एउटा शासकको दुनियाँमा दृष्टान्त कोही हो भने पछिल्लो समय शेख हसिना हो, होइन?
यसमा भू राजनीति थपिन्छ कि थपिँदैन? यो जुन खालको परिस्थिति आयो बङ्गलादेशमा, भू राजनीतिको प्रभाव र दबाब छ कि छैन, तपाईँलाई के लाग्छ?
होइन, त्यो त हुन्छ नि त। हामी जस्तो हाम्रो यो कन्टिनेन्टमा, यो सब कन्टिनेन्टमा त एकअर्कासँग हामी रिलेटेड छौँ नि।
छिमेकी मुलुक, बाह्य शक्ति राष्ट्रको
हामीसँग त 27 किलोमिटर मात्रै टाढा छ बङ्गलादेश त, होइन? भनेपछि एउटा विशेष परिस्थितिमा बनेको राष्ट्र हो। इन्डियाको विभाजनपछि बङ्गलादेश जुन के अरे पश्चिम पाकिस्तानको सप्रेसनमा परेर भाषिक रूपबाट अनेक कुराबाट चाहिँ नि सामाजिक रूपबाट सप्रेसनमा परेर त्यसबाट चाहिँ उन्मुक्ति, त्यसबाट स्वतन्त्रता चाहेर चाहिँ नि बनेको देश हो त्यो पछिल्लो। हेनरी किसिन्जरको कुरा पनि अघि डाक्टर साहबले गर्नुभयो, होइन? तथापि जे भए पनि अहिले चाहिँ पछिल्लो विश्व राजनीतिमा उदाउँदै गरेको एउटा देशको रूपबाट, आर्थिक शक्तिको रूपबाट चाहिँ चिनिएको बङ्गलादेशको एउटा शासकको अदूरदर्शिताले, एउटा शासकको दम्बले, एउटा शासकको अभिमानले, एउटा शासकको सत्ता उन्मादले र महत्वाकांक्षाले कस्तो परिघटना निम्त्याउँदो रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। त्यसैले भू राजनीतिको प्रभाव पर्छ, त्यसको प्रभाव अरू देशमा पनि पर्छ, त्यसका छिटाहरू बाछिटाहरू अरू देशमा पनि आउँछन्, हाम्रैमा पनि आउन सक्छ,
भनिसके अहिले सामाजिक सञ्जालमा मानिसहरूको चासै त्यही छ।
हाम्रैमा पनि आउँछन्,
दक्षिण एसियामा अब अफगानिस्तानका घाने, श्रीलङ्काका राजापाक्से, बङ्गलादेशकी हसिना, नेपालमा अब केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, त्यो भनिरहेको छ जनताले।
होइन? अब कोसिस त भइरहेको छ नि त यहाँ, कहिले राजाको नाममा भइरहेको छ, कहिले धर्मको नाममा भइरहेको छ, कहिले चाहिँ विभिन्न अभियान भनेर सञ्चालन भइरहेका छन्।
अनि अनि
तर जनताले ती पात्रहरू जसले यो अभियान चलाए त्यसलाई पत्याएनन्, त्यसलाई विश्वास गरेनन्। जनताले पत्याएका पात्रहरू सडकमा 10 जना निस्क्यो भने के हुन्छ 10वटा सहरमा? भोलि नेपालमा के हुन्छ? यसलाई हामी रोक्न सक्छौँ? हामी सक्दैनौँ।
व्यवस्था बदलिन्छ, अर्को भन्न सकिन्छ।
किनभने हाम्रो शासन प्रणालीले जनताको मनोभावनालाई कदर गर्न जानेन, अहिले पनि सकिरहेका छैन। तर एउटा मैले अघि अलिकति सङ्केत गरेँ कि यो प्रयोग, पछिल्लो प्रयोग चाहिँ वास्तवमा चाहिँ राजनीतिक रूपबाट आलोच्य होला यो प्रयोग, तर के हो भने एउटा राम्रो विकल्पको रूपमा यो प्रयोग अगाडि आएको छ काङ्ग्रेस एमालेको सरकार,
हाम्रो पनि पृष्ठभूमि बनिरहेछ, हाम्रो पनि बङ्गलादेशको जस्तो विद्रोहको पृष्ठभूमि
है। यो प्रयोग होइन, यो प्रयोग असफल भयो भने हुनसक्छ।
हुन्छ।
यो प्रयोग काङ्ग्रेस एमालेको सरकारले त्यो 7 बुँदे सहमति गरे अनुसार चाहिँ अगाडि बढेनन् भने फेरि पनि पुरानै रोग पार्टीहरूमा चाहिँ देखियो भने, जस्तो कि अब शङ्का छ नि त ओलीजीले फर्काउनुहुन्न 2 वर्षपछि, होइन, त्यसले काम गर्यो भने,
स्वभाव यस्तो हो उस्तो हो भनिरहेछन् मान्छे।
अथवा ओलीजीलाई किन 2 वर्ष चलाउन दिने, काङ्ग्रेसको नेतृत्वमा सबै पार्टीहरू मिलाएर सरकार ढालिदिने, यी त पर्दाभित्र त यी दुईटै कुरा हुन थालेको छ नि अहिले।
हिजो मात्रै माओवादीको बैठकमा यो सरकार 4-5 महिनापछि फतक्कै झर्छ भनेर प्रचण्डले बोलेको
हजुर, हो, त्यो कुराबाट काङ्ग्रेस र एमाले सचेत हुनु पर्यो, त्यो कुराबाट जोगिनु पर्यो, आफूलाई जोगाउनु पर्यो। र तपाईँले भू राजनीतिको कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ बुझ्नु पर्यो, महसुस गर्नु पर्यो, होइन? हाम्रो अहिलेको यो ग्राउन्ड रियालिटी के छ त भन्दा नेताले गर्न सकेनन्, यी नेताबाट हुँदैन, यिनले गर्नै सक्दैनन्, यी असफल भइसके, यो
व्यवस्था बदल्यो, अवस्था बदलेन। अवस्था बदल्ने कि नेतृत्व बदल्ने कि व्यवस्था बदल्ने?
प्रणालीलाई यिनले बदनाम गराए, भ्रष्टाचार बढ्यो, सुशासन भएन, जनताको जीवन फेरिएन, युवा पलायन भयो, बेरोजगारी बढ्यो, अशान्ति बढ्यो, के के कुरा छ त?
सुनिल पार्टीले खाइरहेको
छ नि त।
कति छ कति मान्छेले आएको।
हो, त्यो कुरालाई महसुस गरेर आत्मसात गरेर यो अन्तिम विकल्प हो है भनेर काङ्ग्रेस एमाले राम्ररी सरकार चलाउने हो भने जनभावनाको सम्बोधन हुन सक्छ।
अहिले सामाजिक सञ्जालमा हेर्दै थिएँ, प्रचण्ड, ओली र देउवालाई भारतले पनि आरक्षण दिँदैन भन्दै थिए।
त्यसैले हजुर
सामाजिक सञ्जालमा बसोबासको लागि व्यवस्था दिँदैन
आरक्षण होइन, के भन्छ त्यसलाई, हो हो हो, शरण दिँदैन, शरण दिँदैन।
त्यो भनिरहेछन्। मान्छेको एक शरण दिँदैन, एक किसिमको मानिसहरूको हो यो पनि त जनमत हो, यो आक्रोश हो नि एक किसिमको।
हजुर हजुर हजुर, त्यो किसिमको आक्रोश छ। त्यसलाई मत्थर कसरी पार्ने त भन्दा सरकार राज्यको प्रतिनिधि हो नि त, सरकार भने त राज्य अभिभावक हो नि त।
अनि
राज्यको अभिभावकीय भूमिका भएन भन्ने छ नि त आम जनतालाई, सबभन्दा बढी त युवालाई छैन।
सबभन्दा बढी त युवा असुरक्षित छन्।
यो अहिले
ओहिरो लागेको छ, विदेश जाने ओहिरो लागेको छ, हामी रोक्ने कार्यक्रम खै? अहिलेको मौजुदा नेपाली समाजको मूलभूत समस्या के हो त्यो आइडेन्टिफाई गर्नु पर्यो नि त। मूलभूत समस्या के हो भने निराशा, जनतामा निराशा। त्यसलाई सम्बोधन कसरी गर्ने त भन्दा पहिले कहाँबाट सुरु गर्ने? युवाहरूबाट सुरु गर्ने। ए म
भनेपछि ठ्याक्कै हाम्रो अहिलेको परिस्थिति अलिकति बढी विकासमा बङ्गलादेश, तर भ्रष्टाचारमा, राजनीतिक नेतृत्वमा, नेताका अहिलेका 3-4 जना नेताको तानाशाह र यो अहिलेको परिस्थिति निराशाको उपस्थिति पृष्ठभूमि दह्रो बनिरहेछ।
अब होइन, त्यो अब हामी टुङ्गैमा नपुगौँ अहिले, किनभने एउटा अन्तिम प्रयोग भएको छ।
यसरी भन्दा फरक पर्दैन।
यसबाट सुधारको बाटोमा हामी अझै हामी आत्मविश्वास नगुमाउँ, अहिले नै आत्मविश्वास नगुमाउँ, के गर्न सक्छौँ भन्ने अहिले पनि एउटा सानो हामी के भन्छ कालो बादलमा चाँदीको घेरा भने जस्तो हो।
अलिअलि विकास त हामी पनि गरिरहेछौँ, दुई चारवटा विकास।
यो प्रयोगबाट हामी चाहिँ फेरि पुनर्जीवन प्राप्त गर्छौँ जनताको।
यही नेतृत्वबाट सम्भव छ।
होइन खालि एउटा
अझ हाम्रो पनि भू राजनीतिको विषय यही सरकारलाई पनि कसले बनाएको भनेर भनिरहेछन्।
जे होस् हामीले
अघिल्लो सरकारलाई कसले बनायो, यो सरकारले कसले बनायो भनेर अझै पनि मान्छेले होइन यो
होइन दुईटा पार्टीका नेता मिलेर सहमति गरेर बनायो हो नि त।
तर भन्छन् के भन्दाखेरि त्यो देशले बनाइदियो, यो देशले, चिनले, भारतले, अमेरिकाले, एमसिसीले, बिआरआईले, अनि
पर्दाभित्रको कुरा छाडिदिउँ, तर यो चाहिँ अहिले त्यो होला पछि आउला, तर अहिले यो त आफै बनाएको देखिन्छ नि त, यो त आफै बनाएको देखिन्छ नि त अहिले त।
यो अर्ग्यानिक सरकार अझै पनि फेरि पुष्पकमल दाहाल प्रचण्डहरू होइन अर्ग्यानिक सरकार भनिरहेछन्।
होइन, उहाँले भन्नुहुन्छ ठिकै छ, त्यो सब सत्ताबाट सत्ता गुमाउँदाको पीडा उहाँलाई छ। उहाँको हामीले पार्लियामेन्टभित्रको विभिन्न रूप हेरिसकेका छौँ। त्यसैले चाहिँ हिजो उहाँले चाहिँ जे कुरा गर्नुभयो त्यसैको प्रतिफल उहाँले भोग्नु भएको छ। केही समय भोग्न दिउँ उहाँलाई,
उनले भने पनि जनताले त पत्याइरहेको छैनन्। पत्याउनु पर्छ, जनताले पत्याउनु पर्यो। म तपाईँ चाहिँ आउँछु
जनताले पत्याउनु पर्यो। त्यसैले यो प्रयोगबाट हामी अगाडि बढ्दैछौँ।
म आउँछु, यही प्रश्न लिएर आउँछु एकैछिन। डाक्टर अधिकारी, नेपालमा पनि ठ्याक्कै परिस्थिति त्यस्तै छ। अलिअलि विकास भएको छ, दुई चारवटा सुरुमार्ग बनेका छन्, दुई चारवटा पुल बनेका छन्, केही राजमार्ग बनेका छन्। अनि भू राजनीति, देशी विदेशी बाह्य शक्तिको दबाब र प्रभाव पनि छ भनेर हामीले एमसिसीदेखि बिआरआईसम्म आइपुग्दाखेरि त्यो छ। निराशाको त कुनै सीमा छैन। मानिसहरू के भन्छन् भन्दाखेरि अन्तर्राष्ट्रिय एयरपोर्टमा अब दुबई र कतारको बस छुट्यो भनेर युवाहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यो खालको भाष्य स्थापित गरेका छन्। यो मुलुकमा बस्नु अपराध हो भनिरहेछन्। अब हाम्रो देशमा पनि त्यो खालको पृष्ठभूमि बनिसकेको छ। यो झिल्को कतिखेर फुत्त आउँछ भनिरहेछन्। तपाईँलाई के लाग्छ?
होइन, यो यसलाई अर्को ढङ्गले भन्न पनि मिल्छ। हामीले एक चरणमा यस्तो झिल्को निकाल्ने मध्ये हामी पहिलो हौँ भनेर किन नसोच्ने? हामीले 2006मा त्यत्रो लामो इतिहास भएको राज संस्था र त्यसको प्रतिनिधिलाई सत्ताच्युत गरे होइन र?
हो,
त्यो के कारणले गरेको हो भन्दा,
62 63 आन्दोलनमा फ्यालिदिएको।
त्यो राज संस्था संविधान सम्मत ढङ्गले चल्न नचाहेर अटोक्रेटिक वेमा जनता र जनप्रतिनिधिहरूलाई अपमान गरेर स्वेच्छाचारी भएका कारणले त्यो संस्थाले आफ्नो इतिहाससहित संस्थागत हैसियत गुमाउनु परेको होइन र? त्यसले गर्दा हामी किन बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान अहिलेको इक्जाम्पललाई लिन्छौँ? हाम्रै आफ्नो इक्जाम पहिलो इक्जाम्पल, हाम्रो नै इक्जाम्पल पहिलो इक्जाम्पल हो एउटा कुरा।
हामीले त्योभन्दा अगाडि नै हामीले के भनिसकेका छौँ भने, हामी त बङ्गलादेशको विद्रोहभन्दा अगाडि नै हामीले के भन्यौँ, व्यवस्था बदलियो तर आम नागरिकको अवस्था बदलेन।
अनि
अब अवस्था बदल्ने कि नेतृत्व बदल्ने कि फेरि व्यवस्था बदल्ने?
सँगसँगै म अर्को कुरा पनि के भन्छु भन्दाखेरि हामी चाहिँ ग्लोबमा छौँ, हाम्रो छुट्टै स्टेट होइन।
अझ बहसै छ नि हाम्रोमा पनि। लु भन्नुहोस् त।
सँगसँगै हामीले यो विकासशील विकासोन्मुख देशहरूको एउटा चरित्र के हो भन्दाखेरि चाहिँ एकदमै रातारात चाहँदैमा कुनै राष्ट्रले अथवा सरकारले चाहँदैमा विकास एकैचोटि रातारात ल्याउन सक्दैन। जसरी हामीले पहिला चाइनिज प्रेसिडेन्ट आउँदाखेरि त्यहाँ एउटा बनाएका थियौँ नि, त्यस्तो ढङ्गले विकास हुँदैन।
सी जिनपिङ आउँदाखेरि काठमाडौँको तीन कुनेमा आर्टिफिसियल हामीले केही पार्क बनाएका थियौँ, दुई चार दिनपछि चोरी पनि भयो।
हो, त्यो तिनकुने टाइपको तरिकाले विकास आउने होइन। हाम्रो आर्थिक हैसियत, हाम्रो मानव त्यो जुन मेन पावरमा हुने हाम्रो प्राविधिमा विकास भएको साइन्स र टेक्नोलोजीको कुराहरू, यी आवत कुराहरूमा हामी कमजोर छौँ। त्यसले गर्दाखेरि हामी धेरै कुरामा अरूसँग डिपेन्डेन्ट हुनु भइरहेका छौँ र डिपेन्डेन्सीलाई हेर्दै गर्दाखेरि हामीले जुन तह तरिकाबाट विकास गरिरहेछौँ त्यसको गति धीमा भए पनि हामी सकारात्मक वेमा छौँ। यसलाई चाहिँ हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ। किन मैले यो कुरा भनिरहेको छु भन्दाखेरि चाहिँ यो जसरी अटोक्रेटिक रिजिमलाई कुनै पनि कुरा निर्णय गरेर तत्काल लागू गर्न सजिलो हुन्छ, त्यसरी नै डेमोक्रेटिक रिजिममा सम्भव हुँदैन। उसले हरेक तह तबकालाई सुन्नु र सम्बोधन गर्नुपर्ने हुन्छ र समृद्धि रातारात त्यस्तै देशहरूमा आउँछ जहाँ अटोक्रेसी छ। नत्र हामीले चाहिँ हेर्ने कुरा के हो भन्दाखेरि हामीले चाहिँ हरिजेन्टल वेमा हेर्ने हो कि हामीले विकासलाई एउटा संरचनागत निर्माणलाई मात्रै एउटा मानाङ्क बनाएर विकास हेर्ने होइन।
जहाँ तानाशाह हुन्छ त्यहाँ छिटो विकास हुन्छ भन्छौँ हामी।
हामीले हाम्रो पपुलेसनको एजुकेसन कहाँ पुग्यो हिजो र आजमा तुलना गर्ने, हाम्रो लाइफ एक्सपेक्टेन्सी कहाँ पुग्यो हिजो र आजमा तुलना गर्ने, हाम्रो सहभागिताको लेभल राज्य संरचनामा कहाँ पुग्यो त्यहाँ गर्ने, हाम्रो यावत त्यो वैचारिक चिन्तनदेखि लिएर संविधान सम्मत ढङ्गले चल्ने संविधानवाददेखि लिएर हाम्रा वे अफ लाइफदेखि आदि इत्यादि कुराहरूलाई हामीले सँगै नहेरिकन बङ्गलादेशको ठुलो रोडलाई हामीले मानाङ्क बनाएर हामी विकास भएन भनिँदैन। सँगसँगै मैले भन्न खोजेको अर्को कुरा के हो भन्दा हामीले एउटा अचम्मैको भाष्य के सिर्जना गरेका छौँ भने चाहिँ हाम्रा मान्छेहरूलाई हामीले यहाँ रोक्न सकेनौँ अथवा हाम्रा मान्छेहरू विदेश पलायन भए। ए बाबा, यो विश्व अहिलेको हिजो 90 अगाडिको जस्तो विश्व छ र 1990 अगाडिको जस्तो विश्व छ र म यो कुरालाई क्लियर गर्न पाऊँ कि म के भन्छु भने यहाँनिर
मैले त्यही प्रश्न गरेको थिएँ। अब अलिकति यही जोड्छु। अर्जुन अधिकारी जो कवि थिएन अर्जुन अधिकारी, उहाँले
पराजुली।
पराजुल,
अर्जुन पराजुलीले सबै जनता खाँडीमा छन्, कार्यकर्ता यहाँ छन्, कसले गर्छन् विद्रोह भन्दै थिए उनी।
म तपाईँलाई यहीँनिर भन्न खोज्छु, तपाईँले र मैले हामीले गर्न सक्ने कुरा के हो भन्दा रोक्ने तपाईँको म को हो, एउटा सिटिजनलाई, एउटा अधिकार सम्पन्न नागरिकलाई रोक्ने तपाईँ म को हो। हामीले खोजेको चाहिँ के हो भन्दाखेरि हामीले एट्र्याक्सन सिर्जना गर्ने हो। तर एट्र्याक्सन यस्ता डेभलपिङ कन्ट्रिजहरूले कुनै पनि चेतनशील अथवा सूचनाको प्रशस्त पर्याप्त पहुँच भएको र जहाँ पनि जाने एक्सेस दिएको यो डेमोक्रेटिक कन्ट्रीले कसैलाई पनि रोक्ने भनेको एट्र्याक्सन मार्फत हो, आकर्षण मार्फत हो। आकर्षण कति बेला सिर्जना हुन्छ भने चाहिँ जब हामी विकासशील होइन, विकासोन्मुख पनि होइन, विकसित देश हुन्छौँ, तब मात्रै हामीले आकर्षण सिर्जना गर्छौँ। त्यसले गर्दाखेरि हामीले यो एकदम हल्का फुल्का वेमा चाहिँ हामीले मान्छे एक्सपोर्ट गरौँ, के मान्छे एक्सपोर्ट गर्नु गलत हो? त्यो मान्छेले बेटर अपर्च्युनिटीको लागि बाहिर जान्छन् भने त्यसलाई हामीले एउटा जसरी एउटा हाम्रो चाहिँ एसेटको रूपमा किन नलिने? अहिले हामी कस्तो दुविधामा छौँ कि एकातिर कमला ह्यारिसलाई हेरेर हामी इन्डियाको डायस्पोराको बारेमा गर्व गर्छौँ, सोनमलाई के अरे ऋषिलाई हेरेर हामी चाहिँ डायस्पोराको बारेमा गर्व गर्छौँ कि इन्डियनहरूले विश्व खाए भनेर, अर्कोतिर फेरि हामीले चाहिँ एक्सपोर्ट गरेका छौँ भनेर पनि भन्छौँ कि वास्तवमा यो एक्ज्याक्टली यो एउटा यो अहिलेको ग्लोबल ट्रेन्ड र टेन्डेन्सीलाई हेर्दाखेरि मान्छेको मोबिलिटी यति फास्ट भएको छ, अहिले त ग्लोबल भिलेज हो नि।
हामी उपेन्द्र महतो र शेष घलेहरूको पनि हामी प्रशंसा गर्छौँ। तर हाम्रो त बाध्यता, तर डाक्टर साहब हाम्रो त बाध्यता त्यो होइन नि, हामी सम्पन्न भएर बाहिरिएका होइनौँ नि, हामी त यहाँ बिजोग भएर बाहिरिएका हो।
त्यसले गर्दाखेरि हामीले सोच्ने भनेको चाहिँ हो हाम्रो विकासको गति धीमा हुनु कमजोर हो, हामीले यसलाई बढाउनुपर्छ भनेर सोच्नु, चिन्तन गर्नु हो।
अनि
तर भाष्य नै नेगेटिभ बनाएर यहीँ बसेर केही गर्न सकिन्छ भन्नेहरूलाई पनि ए यहाँ त केही पनि रहन्छ भन्ने बनाउने ढङ्गले बहस गर्नु पनि आफैमा म चाहिँ कन्भिन्स छैन है।
ल म एउटा प्रश्न गर्छु, तपाईँको सवारी लाइसेन्स तपाईँले प्राप्त गर्नको लागि कति समय लाग्छ यहाँ?
होइन, तुलनीय
एउटा मैले आम मानिसको प्रश्न हो, एउटा परिचय पत्र लिनलाई यहीँ काठमाडौँको सिडिओ कार्यालयमा मान्छे कति लाइन बसेका छन् हामी बिहानै देख्छौँ। एउटा पासपोर्टको लागि त्रिपुरेश्वरमा मान्छे कति लाइनमा बस्छन्। सामान्य 3-4 वटा दृष्टान्त छ मुलुकमा। यति त गर्न सक्दैन राज्यले, अनि के गर्छ त जनताले?
4 वर्ष पहिला म परराष्ट्रमा काम गर्थेँ।
अनि सामान्य प्रश्न हो नि।
4 वर्ष पहिला एउटा पासपोर्ट बनाउनको लागि 1 महिना कुर्नु पर्थ्यो।
अनि
अहिले तपाईँले परराष्ट्रमा गएर अप्लाई गर्नुहोस्, तपाईँ बेलुका आउँछ, नभए पनि भोलि तपाईँले टर्दैन, भोलिभन्दा कट्दैन तपाईँले पासपोर्ट पाउने। ग्रेजुअली हुने कुरा हो कि यो डेलिभरी भन्ने कुरा, सिस्टम भन्ने कुरा
एउटा सवारी साधनको लाइसेन्स लागि हामीले चिट बोकेर 2 वर्ष हिँड्नुपर्छ। तपाईँ एउटा कम्पनी गठनको लागि रजिस्ट्रेसन कार्यालय जानुहोस्, 2,000 रुपियाँ घुस नदिकन त्यसले काम गर्दैन।
तुलनीय चाहिँ समयले पनि गर्ने हो भन्ने कुरा हो।
परिचय पत्र अनिवार्य गरेको छ, मान्छेले परिचय पत्रको लागि कति दुःख पाइरहेछन्। परिचय पत्र सामान्य रूपमा त्यो पनि पाइरहेको छैनन्। यातायात कार्यालयमा जानुहोस्, उस्तै छ हालत। कहाँ जाउँ? मालपोतमा जानुहोस् त, मालपोतमा जानुहोस् त, हेर्नुहोस् त हालत के छ।
यो मान्छे के मैले भन्न खोजेको तपाईँको यो दृष्टान्तलाई मैले डिसएग्री गरे होइन, मेरो अर्गुमेन्ट मात्रै के हो भन्दा हिजोभन्दा आज सुधार भएको छ कि छैन।
कतिवटा ट्याक्स तिर्ने।
हामीले हेर्नै पर्ने भनेको हाम्रो मूल्याङ्कनको मानाङ्क समय पनि हुनु पर्यो कि, हाम्रो मूल्याङ्कनको मानक चाहिँ प्रणाली पनि हुनु पर्यो कि। अझ हामीले चाहिँ तुलना गर्दाखेरि जहिले पनि
अर्को पनि म तपाईँलाई दृष्टान्त दिन्छु। तपाईँ काठमाडौँ मात्रै नहेर्नुहोस्, काठमाडौँ बाहिरका ठुला सहरमा हेर्नुहोस्, सबै सटर बन्द भइसके।
अब अर्को त भन्नै पर्दैन, गाउँमा युवा पनि बाँझो, युवाहरू पनि बाँझो, खेतबारी पनि बाँझो,
त्यो विसङ्गति छ, त्यो अरूको पनि छ, हाम्रो पनि छ।
अनि के गर्ने?
त्यो
अब म तपाईँ चाहन्छु डाक्टर साहब, तपाईँ के भन्दै हुनुहुन्छ अब यो नेपालमा यसको बातछिटा तपाईँ के देख्नुहुन्छ? तपाईँ राजनीतिज्ञ पनि हो।
अघिका वक्ताहरूसँग शतप्रतिशत सहमत हुँदै हामी प्रभावित हुन्छौँ, बाछिटा पर्छ, त्यसमा कुनै दुई मत छैन। तर परिस्थिति फरक छ। एउटै ढङ्गले विस्फोट हुने, यो जनविद्रोह हुने हुँदैन। उहाँले भन्नुभएको, उहाँले त 62-63बाट भन्नुभयो, म त 1991बाट 46को आन्दोलनको प्रोडक्ट हो, म वीरगञ्ज गएको
म अर्को प्रश्न थपौँ। अस्ति एकजना व्यक्ति, एकजना
होइन,
पञ्चायती व्यवस्था हालेको
मेडिकल व्यवसायी डाक्टर साहब, अस्ति भर्खर एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईले बल्खुमा प्रदर्शन गर्दाखेरि यो राज्य सत्ता हच्केको होइन,
पछिल्लो भने हो मैले चाहिँ।
अब त्यो एक खालको तरङ्ग ल्याएकै तर मैले एक दुईवटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु कि नेपालमा हुबहु बङ्गलादेशको जस्तो खालको हुने सम्भावनाहरू न्यून छ, तर विद्रोहको स्वरूपहरू फरक पर्छन्, व्यवस्था बदल्न सक्छ।
तरङ्ग ल्यायो हो नि त, भोलि के थाहा यो दिनको? अनि
जहाँ पनि मान्छेले व्यवस्था सरकार ढाल्नलाई जनअसन्तुष्टिहरू बढ्दै गयो भनेदेखि, जनचाहना विपरीत चाहिँ सरकार सत्ता हिँड्यो भनेदेखि त्यो ढल्छ, यसमा कुनै दुई मत हुन सक्दैन। त्यो एउटा उदाहरण लागेको छ।
मोहम्मद युनुस सडकबाट आएका होइनन्, नागरिकले चाहेका होइनन्।
तर म भन्छु है, म यो कुरा हजुर
सैन्य शासन हामी चाहँदैनौँ, मोहम्मद युनुस चाहिन्छ भनेन नागरिकले, त्यही आएनन्।
म त्यसैमा आउँदै थिएँ कि सैन्य शासनको नेपालमा बिल्कुलै परम्परा पनि छैन, त्यो कुनै प्रवृत्ति सम्भावनाहरू पनि छैन।
अनि
र केही ऐतिहासिक तथ्यहरूले के बताउँछ भने नेपालको सेनाको ग्रुमिङ स्कुलिङहरू जुन भएको छ त्यसले चाहिँ सत्ताको प्रति चाहिँ मोह अलिकति कम भएको वा ऊ चाहिँ जनताको विरुद्धमा प्रयोग नभएको दुई चारवटा तथ्यले देखाउँछ। राजा महेन्द्रले त्यति बेलाका निर्वाचित प्रधानमन्त्रीलाई समात्नका लागि त्योभन्दा अगाडि यो तपाईँहरूकै पत्रकार जनकले लेखेको किताबबाट, जनक नेपाल हो, अनि त्यो उसले लेखेको किताबबाटै मैले पत्ता लगाएर थाहा पाएको पढेको।
जनक नेपाल लेखेको पुस्तकमा छ।
अनि उनीहरूले त्यसमा के भनेको छ भने राजा महेन्द्रले तत्कालीन सेनापतिलाई बोलाउँदा उनले चाहिँ नि अब यसरी भोलि कु गर्नु पर्यो, तिमीले चाहिँ नि यस्तो जानुपर्छ त्यो सेना लिएर यो सबै गर भन्दाखेरि उसले माने, जानै सक्दैन, मलाई हटाइदिनुहोस्, बिदा गरिदिनुहोस्, तर म गएनन्।
जगत नेपालले।
राजाले त्यहाँको जुन राजदरबारको आफूले हेरविचार गर्ने जनरल थिए उनको नेतृत्वमा गएर समातेर ल्याए। त्यस पछाडि 62-63मा पनि हामी हेऱ्यौँ, अरूमा पनि हेऱ्यौँ। त्यसरी र सत्ता चाहिँ समय मौका पाउन साथै आफै हाबी हुने र सत्ता सञ्चालन गर्ने परम्परा बङ्गलादेशको चाहिँ हो। बङ्गलादेशमा एउटा के देखिन्छ भने त्यो शेख मुजिबुर रहमान जो चाहिँ यिनका पिता थिए शेख हसिनाका, जो राष्ट्रपिता पनि हुन्, जसको आह्वानमा बङ्गलादेश स्वतन्त्र भयो, उनी जितेका थिए, उनको पार्टी अवामी लिगले बहुमत ल्याएका थिए। तर पश्चिमी पाकिस्तान जो चाहिँ आफूलाई पाकिस्तान भन्थे उनीहरूले त्यो बहुमतलाई नमानेर संसदै बोलाइदिए। संसदै नबोलाइकन यिनी प्रधानमन्त्री हुनुपर्थ्यो नियमले त्यहाँको संविधान, किनभने अवामी लिगले ल्यायो बहुमत। अब संसदमा अब बहुमत ल्याउँदा पनि उनलाई चाहिँ नदिएर यिनले एउटा गरे। र त्यसभन्दा अगाडि नै यो सांस्कृतिक कुराहरू अघि उहाँले भनिसक्नुभयो, विभिन्न कारणले विभिन्न मागहरू मागेका थिए, स्वायत्तताका मागहरू थिए, त्यसलाई व्यवस्था गर्दै ल्याएर पछि उनले घोषणा गरे एउटा समय दिएर कि यस बिचमा तपाईँहरूले यो मागहरू माग्नु भएन भनेदेखि बङ्गलादेशको स्वतन्त्रताको आन्दोलन सुरु हुन्छ भनेको 26 मार्च 1971 हो। र त्यहाँदेखि सुरु गरेको उनलाई समातेर लगे, मृत्युदण्ड दिएका थिए, विभिन्न दबाब उनलाई दिएनन्। त्यस पछाडि त्यहाँको चाहिँ नि 3 वर्ष नपुग्दै उनी 1972को फेब्रुअरी 10मा मात्रै फर्केका हो, त्यहाँ पाकिस्तानले रिहा गर्यो। त्यस पछाडि चाहिँ इन्डिया हुँदै आए र उनले चाहिँ नि लाखौँ लाखौँ जनताले उनलाई चाहिँ स्वागत गरे। तर 3 वर्ष नपुग्दै हेर्नुहोस् 1975 15 अगस्तका दिन उनले उनको चाहिँ हत्या भयो र समूह पुरै एउटा सानो सेक्सन आर्मीको आएर सबै परिवारका सदस्यलाई यिनी दुई दिदी बहिनी रेहाना र शेख हसिना युरोपमा भएकोले बाँचिन्, अघि भनिसक्नु भएको छ। एउटा त्यस पछाडि पनि त्यो विद्रोहमा को सूत्रपात गर्ने जियाउर रहमान, बेगम खालिदा जियाको श्रीमान, उनले तख्तापलट गरे, उनी पनि मारिएपछि अर्को विद्रोहबाट हेर्नुहोस् है त्यहाँ हिंसाको स्थिति। त्यसपछि अर्को सैन्यले त्यहाँ जनरल इरसादले 9-10 वर्षसम्म चलाए थिए। त्यसपछि अर्को एउटा सेना आयो, सेनापतिले चाहिँ नि आएर के गर्यो भने निष्पक्ष निर्वाचन गराइदियो र पहिलोचोटि अनेक सङ्घर्षपछि शेख हसिनाले पहिलोचोटि निर्वाचित हुन पाइन्। तर अघि हामी सबैले देखे भने बमोजिम कि त्यत्रो सङ्घर्षबाट निर्वाचित भएर स्वच्छ निर्वाचनबाट आफू प्रधानमन्त्री बने र त्यसपछि दोस्रोचोटि जब 2009मा यिनी 8को चुनावबाट निष्पक्ष चुनावबाट भारी बहुमतले आइन्, त्यसपछि 2014मा यिनी के गरिन् भने बिर्से ती कुराहरूलाई। र जुन मेकानिजम बनाएको थियो निष्पक्ष निर्वाचनको, तत्कालीन प्रधान के अरे न्यायाधीशको अध्यक्षतामा चुनावी सरकार बनाएर त्यो कुरो लागू हुँदैन भनी र प्रमुख प्रतिपक्षी दलले बहिष्कार गर्यो 2014 को चुनाव पनि। पछि फेरि 19मा, त्यही त 19मा चाहिँ 19मा भाग लियो, तर त्यसमा काम लागेन।
आजको दिन राजनीतिमा नफर्किने घोषणा गर्नु पर्यो। अनि
2024मा यो 14, 19 र 24को चुनाव चुनावै हुने अघि उहाँले भनिसक्नु भएको छ। त्यो चुनावको नाउँमा एउटा नाटक मात्रै म त ती बसेर हेरेँ। त्यति बेलासम्म वास्तवमा भन्यो भने अस्तिसम्म मैले बोलेको थिएन, तर वास्तविकता हुन्छ।
हाम्रो पनि त्यस्तै हुँदैछ नि। शशाङ्क कोइरालाले भनेको होइन, 9 करोड रुपियाँ चाहिन्छ चुनावको लागि भनेर, भोलिको के थाहा परिस्थिति।
त्यसो भएर अब मैले के भन्न खोजेको भने परम्परा छ नि, त्यो परम्परा थोरै फरक भएकोले र अर्को कुरो त्यहाँ भेन्टिलेट गर्न दिएन कि यहाँ चाहिँ यहाँ जतिको अहिले कमसेकम लोकतान्त्रिक हिसाबले यसरी बोल्न पाइएको छ, लेख्न पाइएको छ, ध्यानाकर्षण गर्न पाइएको छ, जुलुस निकाल्न संविधानकै भावना विपरीत पनि फेरि राजा फर्काउ पनि मान्छेले त्यति भिड बोल्न पाउँछ।
अनि सडकमा छन्।
त्यहाँ त सरकारको आलोचना, उसको नीतिको आलोचना गर्दाखेरि बेपत्ता हुनुपर्ने स्थिति थियो। त्यस कारण त्यो भेन्टिलेट गर्ने ठाउँ भएकोले म के भन्छु भने अहिले भर्खरै भर्खरै नेपालमा त्यो परिस्थिति आउँदैन र उहाँले भनेको जस्तो यो प्रयोग असफल हुन साथै जनविद्रोह नै भइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन है।
भनेपछि यो देशका शासकहरूलाई पनि हेक्का होस्।
फेरि विकल्प रोज्छन्, विकल्प रोज्छन् नि, एउटा विकल्प हुन्छ।
के होला अन्तिममा छु, बङ्गलादेशको भविष्य के होला? बङ्गलादेशको राजनीतिक भविष्य के होला?
बङ्गलादेशको राजनीतिक अन्यलमा छ, सङ्कटमा छ। त्यहाँको सत्ताको जुन चाहिँ नि नायक सेना हो नि, उनको व्यवहारमा निर्भर गर्छ। अलिकति सकारात्मक सङ्केत के देखिएछ भने ती मोहम्मद युनुसको नेतृत्वमा एउटा अन्तरिम सरकार बनाउने कुरामा सहमति भएको भन्ने समाचारहरू आएको छ। यदि त्यो हो भने त्यो सकारात्मक कदम हो र उनले छिट्टै आशा विश्वास गरौँ छिट्टै लोकतान्त्रिक प्रणालीमा फर्किने भने सत्ता सेनाले शान्ति सुरक्षा कायम गर्नुपर्छ पहिलो कुरा त।
84 वर्षीय नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री
नभए त्यो देश धेरै दुष्चक्रमा फस्छ। यो अल्पसङ्ख्यकहरूमाथिको अत्याचार, दमन, मन्दिरहरू तोड्ने, सांस्कृतिक खालको चाहिँ कुराहरू भत्काउने, त्यो अहिले भइरहेको विकास निर्माणलाई पनि चाहिँ ध्वंस गर्ने खालको त्यहाँ गतिविधि अराजकता बढ्दै जाने, अतिवादीहरू हाबी हुने भने फेरि त्यो बङ्गलादेश पतनको मार्गमा जान्छ। होइन भने अहिलेसम्मको ड्यामेजलाई कन्ट्रोल गरेर पुनः लोकतान्त्रिक प्रणालीमा फर्काइदिने सम्भावना पनि अलिकति आशाको किरणहरू देखिन्छन्।
नियन्त्रणमा आउन सक्छ बङ्गलादेशको शासन व्यवस्था।
त्यसो भएर वेट एन्ड वाच, त्यहाँको अन्तरिम सरकार र सेनाको भूमिकामा बङ्गलादेशको भविष्य निर्भर छ।
हेरौँ
हामी शुभेच्छा जाहेर गरौँ। हामीले शुभेच्छा के भनौँ भने फेरि फर्कियोस् बङ्गलादेश।
यो परिस्थितिमा हाम्रो जस्तो देश कहाँनिर उभिनुपर्छ? किनकि भोलि हामीले पनि आशंका व्यक्त गरिरहेका छौँ, हामीलाई पनि सहयोग चाहिन सक्छ। यो अवस्थामा नेपालले कुन भूमिका खेल्नुपर्छ अहिलेको परिस्थितिमा?
अहिले त नेपालको दुईवटा भूमिका छ, तर वास्तवमा भूमिका छैन।
छैन।
अहिले डिप्लोमेटिकली हामी बोल्नै मिल्दैन, भारतले त बोल्न सकेको छैन, आफू मात्रै समीक्षा गरेर बसेको छ, जहाँ सरल छ। नेपालले बोल्ने भनेको आन्तरिक मामला हस्तक्षेप हुन्छ।
म अन्तिममा छु, शेख हसिनाले भारत नै किन खोजिन्?
तर म दुईवटा कुरा भन्छु, अहिले पनि सार्कको अध्यक्ष हामी छौँ, त्यस कारणले नेपालले केही भूमिकाहरू नेपालले खेल्न सक्छ।
हो,
त्यहाँ शान्तितर्फ जाओस्, अराजकता नहोस्, नेपालले केही भूमिका खेल्नुपर्छ भनेर मलाई लाग्छ।
सार्क राष्ट्रको अध्यक्ष गरेको हैसियतमा चाहिँ नेपालले के बोल्नुपर्छ? हो,
र त्यो चाहिँ भूमिका कस्तो हुन्छ भने निष्पक्ष हुन्छ, कुनै पक्षको होइन। त्यहाँका जनताले चाहेको सत्ता आओस्, लोकतान्त्रिक मूल्य मान्यता त्यहाँ स्थापित होस्, त्यो बङ्गलादेशमा अराजकता नहोस्, शान्ति कायम होस्, कुनै पनि कुराहरू समाजबाट हल होस् भन्ने कुराहरू सार्कको अध्यक्षको हैसियतले नेपालले भूमिका खेल्नुपर्छ, बोल्नुपर्छ।
समृद्धि यति चाहिँ नेपालले बोल्नुपर्छ।
र त्यस अर्को कुरो नेपालको चासो के हुनुपर्छ भने आफ्ना नागरिकहरूको सुरक्षा, जुन 400 डाक्टरहरू अहिले बसिरहेछन् त्यहाँ बस्ने पर्ने बाध्यताले केही परिवारहरू आइएनजिओ एनजिओहरूमा काम गरेका छन्, उनीहरूमाथि कुनै किसिमको चिर सुरक्षा नहोस् त्यसको सुनिश्चितता गर्नुपर्छ। तेस्रो सुनिश्चित के गर्नुपर्छ भने अलिकति रोहिङ्ग्या शरणार्थी पनि छिर्ने हाम्रोमा त्यहाँ अराजकता बढ्दै गयो, त्यहाँ त्यो हिंसाहरू बढ्दै गयो भने त्यसबाट नेपालमा पनि प्रभावित हुनसक्छ, त्यसका मान्छेहरू आउन सक्छन्। त्यस कारणले बोर्डरहरूमा ती खालको नियन्त्रण कुराहरू गर्दै हामी चाहिँ चनाखोपूर्वक यसलाई हेर्नुपर्छ।
नेपालले बढी चलाखीपूर्ण
बङ्गलादेशमा भएको यो नकारात्मक गतिविधिबाट पाठ सिकेर अघि उहाँले भनेको कुरा दोहोऱ्याउँछु, हाम्रा नेताहरूले चाहिँ सचेत सजग हुनुहुन्छ,
यो देशका शासकहरूको चेत खुल्नुपर्छ। चेत खुलेन भने त्यसै गरी नै भाग्नुपर्छ नेताहरूले।
जन आकाङ्क्षा, भावना, जनविश्वासलाई चाहिँ जित्ने र जन आकाङ्क्षालाई चाहिँ अवहेलना अपमानित गर्नुहुन्न भन्ने कुरा पाठ सिक्नुपर्छ। नभए कुनै न कुनै रूपमा हामीले भोग्नुपर्छ भन्ने कुराको लागि चाहिँ तयार हुनु।
हेक्का होस् यो देशका तीनजना ठुला शासकहरूलाई। अन्त्यमा के भन्नु छ घिमिरेज्यू?
होइन, अब यो लगभग कुरा आइ नै सक्यो होइन। अब लोकतन्त्रतर्फको यात्रा सुचारू हुनु पर्यो सबभन्दा पहिला होइन। लोकतान्त्रिक शासन प्रणालीतर्फको अबको उहाँहरूको कदम चाहिँ सकारात्मक हुनु पर्यो, त्यो सुचारू हुनु पर्यो। अन्तरिम सरकार, त्यसपछि निर्वाचन र सत्ता हस्तान्तरण त्यहाँको राजनीतिमा सेना हाबी हुनु भएन, यद्यपि हाबी नै जस्तो छ त्यहाँ सेना, होइन? अहिले पनि सेनाले नै काम गर्यो सबै, तर सेनाको काम चाहिँ कन्स्ट्रक्टिभ, सकारात्मक र चाहिँ लोकतन्त्रको पुनर्स्थापना एक प्रकारले।
सेनाले नै अन्तरिम सरकारको आह्वान गर्यो।
अहिले लोकतन्त्र त्यहाँ छैन भन्दा हुन्छ एक प्रकारले, होइन? सेनाकै हातमा सबै कुरा गइसकेको छ। जसले पनि अब राष्ट्रपतिले पनि सेनाले भने मान्छ, अब शेख हसिनाले पनि सेनाकै सल्लाह मानेर गए भनेपछि लोकतन्त्रतर्फको यात्रा सुचारू हुनु पर्यो एक, अर्को लोकतन्त्रको भविष्य सुरक्षित हुनु पर्यो दुई, अर्को समाजमा शान्ति कायम हुनु पर्यो तिन, र त्यहाँको जुन चाहिँ राजनीतिको जुन प्रवृत्ति देखिएको छ नि, दलीय प्रणाली हुँदा पनि, होइन, दलीय प्रणाली सुचारू हुँदा पनि हिजो बेगम खालिदा जिया र यिनीहरूले स्वतन्त्र स्वस्थ प्रतिस्पर्धा गर्दा पनि के थियो भने त्यो राजनीतिक दलको गुन्डागर्दी, होइन, राजनीतिक दलको गुन्डागर्दी चरम थियो, विद्यार्थी सङ्गठनहरूको गुन्डागर्दी चरम थियो, त्यहाँका विश्वविद्यालय कलेज एकदमै सत्ताका पाल्तु जस्ता थिए त्यहाँ।
भनेपछि अब फेरि त्यहाँ आम निर्वाचनको प्रक्रियाबाट
त्यो प्रवृत्ति जुन थियो त्यसलाई परिवर्तन गर्नु पर्यो। अब त्यसरी हुँदैन, होइन?
नेपालको चाहिँ शुभेच्छा,
हामीले खालि शुभेच्छा राख्ने हो, हामीले भन्ने केही होइन।
हाम्रो शुभेच्छा चाहिँ के हुनुपर्छ?
हामी एउटै गठबन्धनमा छौँ नि त।
हो
गठबन्धन भनेको यो सार्क गठबन्धन, त्यो गठबन्धन राष्ट्र, त्यसको अध्यक्ष छौँ क्यारे अहिले हामी।
हो
भनेपछि हामीले चाहिँ बङ्गलादेशको नागरिक जीवनलाई चाहिँ नि सुचारू गर्नका निम्ति चाहिँ नि सकारात्मक हामीले चाहिँ त्यहाँ चाहिँ सन्देश प्रवाहित गर्नु पर्यो, सुझाव दिनु पर्यो र त्यहाँबाट हामीले के सिक्नु पर्यो भने नागरिक विद्रोहको कुनै पनि स्पेस हामीले यहाँ राख्नु भएन।
भनेर यो देशका शासकहरूको यो देशका शासकहरूले हेक्का राख्नु पर्यो।
नागरिक भावनालाई सम्बोधन गर्नु पर्यो, त्यसका निम्ति हामी सचेत हुनु पर्यो। हामी सबभन्दा बढी आन्दोलन गर्नेमै पर्छौँ।
हो,
7मा गऱ्यौँ, 46मा गऱ्यौँ, 62 63मा गऱ्यौँ, के थाहा अर्को आन्दोलन पर्खिराखेका छौँ कि हामी भनिराखेका छन्।
एक थरी मान्छेले भनिरहेछन्।
त्यसो भएको हुनाले यहाँ एउटा ग्राउन्ड तयार हुँदैछ, त्यसैले त्यो ग्राउन्ड मेट्नलाई चाहिँ हामीले जनभावनाको कदर गर्दै हामी अगाडि बढ्नु पर्यो।
अनि ओली देउवा प्रचण्डको चेत खुलोस् अनि देखिरहेको छ।
हो, तुरुन्तै सुधारका लक्षणहरू देखिनु पर्यो।
अन्तिममा डाक्टर साहब तपाईँ के भन्नुहुन्छ?
बङ्गलादेशकै कस्टमा चाहिँ मलाई अलिकति क्याटेगोरिकल्ली केही काम अहिले इमिडिएट सुरु हुन्छ होला जस्तो लाग्छ। एउटा त जनअपेक्षा अनुसारको अन्तरिम एरेन्जमेन्ट हुन्छ होला, जसरी युनुसको बारेमा अहिले चर्चा आइरहेछ, उहाँलाई रिक्वेस्ट गरिएको, उहाँले एक्सेप्ट पनि गरेको भनेर। दोस्रो चाहिँ सेनाले खोजेको त आफूले शक्ति हटाउन नै थियो, किन भन्दा commander in chief, supreme commander in chief राष्ट्रपति हुँदाहुँदै इन्टायर कोअर्डिनेसनको काम चाहिँ सेनाले आफैले गरेको छ र उसले नै सर्वदलीयदेखि लिएर आन्दोलनकारी र सबै शक्तिहरूलाई बोलाएर सरकारको आन्तरिक एरेन्जमेन्टको बारेमा सरसल्लाह गरेको भन्ने परिस्थिति छ। त्यसले गर्दाखेरि आन्दोलनकारीहरूले सेनाको नेतृत्वमा सरकार नचाहने भन्नु असाध्यै सकारात्मक कुरा हो, किन भन्दा बङ्गलादेशमा मुक्ति बाहिनी हो, मुक्ति बाहिनी हुँदै राजनीतिमा सेनाको हाबी र हस्तक्षेप कन्टिन्यू भएको हुनाले यो चाहिँ अब बङ्गलादेशको नागरिकलाई मान्ने छैन भन्ने कुरा चाहिँ एउटा देखिएको छ, त्यो सकारात्मक कुरा भयो।
कस्ता पात्र भन्दाखेरि नोबेल पुरस्कार प्राप्त 84 वर्षका अर्थशास्त्रीलाई बुझे हो। ठ्याक्कै मसँग समय सकियो।
अनि सँगसँगै चाहिँ के पनि हो भन्दाखेरि चुनाव अब चाहिँ फ्री र फेयर हुनु पर्यो, अनि त्यसको लागि एरेन्जमेन्टको कुरा गरेको हो मैले चाहिँ।
फेयर इलेक्सन हुनु पर्यो।
अनि त्यसपछि चाहिँ राजनीतिक एक खालको ल्यान्डस्केप भइसक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले सकारात्मक मान्छौँ।
म चाहिँ ठ्याक्कै म फेरि छलफल गर्छु। अहिले ठ्याक्कै समय सकियो। तपाईँहरू तिनैजनालाई म समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले बङ्गलादेशमा भएको राजनीतिक उथल पुथलमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बङ्गलादेशका लागि पूर्व नेपाली राजदूत डाक्टर वंशीधर मिश्र, त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता गुरु घिमिरे र त्यसै गरी भूराजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।